भएको योगदान र बलिदान त्यागलाई हामी किमार्थ त्यसलाई अधुरो रहन दिँदैनौँ, त्यसलाई पुरा गर्ने हामी गर्नेछौँ। यो बाचा म यहाँसम्म गर्न चाहन्छु। अब म एउटा कुरा यहाँ सम्झाउन चाहन्छु। रुकुम यथास्थितिका विरुद्ध एउटा परिवर्तनको विद्रोहको एउटा केन्द्र हो। करिब 30 वर्ष भयो। 30 वर्ष पहिले यहीँ पल्तिरको हाम्रो यो के भन्छौँ हामी, यो हाम्रो टुटीखेल यो मैदानमा, बराटाकुराको मैदानमा मैले 30 वर्ष पहिला भनेको थिएँ, अब सामन्तवादका विरुद्ध अब बन्दुक नबोकेर हुँदैन, नलडेर हुँदैन, सामन्तवादलाई परास्त गर्नु छ, लड्नु छ भनेर मैले धेरै त्यति बेलाका केही थुप्रै साथीहरू यहाँ आज पनि हुनुहुन्छ, मैले त्यहाँ भनेको थिएँ। त्यति बेलाको यथास्थितिवादका विरुद्धको विद्रोहको रूपमा त्यो कुरा मैले उजागर गरेको थिएँ। यो कुरा म आज स्मरण गरिरहेको छु। आजभन्दा ठिक 19 वर्ष पहिला यही प्राङ्गणमा, यही ठाउँमा, यही हलमा मैले जनयुद्धबाट शान्ति प्रक्रियामा आइसकेपछि, शान्ति सम्झौता गरिसकेपछि तत्कालीन पार्टीले विद्रोहको कार्यदिशा भनेर भनिरहेको थियो। मैले यहीँ आएर यति नै धेरै साथीहरू हुनुहुन्थ्यो र भने, साथी हो, विद्रोह रुकुमले गर्नु पर्दैन, अहिले विद्रोहको बेला होइन, हामी एउटा विद्रोहबाट शान्ति प्रक्रियामा आएका छौँ। अब सबैले, त्यति बेलाको हाम्रो सबै होल टाइमर थियो, सबै साथीहरू सबैले उत्पादनको बाटो रोजौँ, हामी आफूले आफ्नो जीवन कसरी चलाउने, उत्पादन गरेर आर्थिक आर्जन कसरी गर्ने त्यो बाटोमा अगाडि बढौँ, जनताको सेवा गरौँ, विकास निर्माणमा पछि छौँ हामी, विकास निर्माणको काम गरौँ भनेर मैले त्यति बेला भनेको थिएँ। त्यो पार्टीको केन्द्रीय लाइनको विरुद्ध थियो। मैले त्यो कुरा यहाँ बोलेको थिएँ, किनकि त्यो लाइन गलत थियो। गलत भएको हुनाले मैले भन्नु पर्थ्यो, यहाँ आएर भने। त्यही कारणले रुकुमलाई यहाँसम्म आइपुग्दा एउटा मजबुत किल्लाको रूपमा, तत्कालीन पार्टीको एउटा बलियो किल्लाको रूपमा हामीले निर्माण गरेको कुरा यहाँहरू सबैलाई थाहा छ। नीति गलत भयो भने, नीतिमा ढाँटछल गरियो भने, नीतिमै बेमानी गरियो भने कसरी हामी परिवर्तन गर्न सक्छौँ? त्यति बेला नीतिमा ढाँटछल गरिएको थियो, नीतिमा छलछाम गरिएको थियो, कसलाई के मनपर्छ त्यही कुरा भनिएको थियो। त्यो कुराको मैले यहाँ आएर खण्डन गरेको थिएँ। यो कुरा पनि म स्मरण गर्न चाहन्छु। र आज तेस्रो पटक फेरि आएर मैले यहाँ आज भन्न खोजिरहेको छु कि म यहाँ भन्दैछु, यो तेस्रो पटक हो। जनयुद्धको नेतृत्व गरेको पार्टी हिजोको माओवादी पार्टी परिवर्तनको निरन्तर वाहक बन्न सकेन। शान्ति प्रक्रियामा आएपछि निरन्तर वाहक बन्नु पर्थ्यो, संविधान निर्माणपछि निरन्तर वाहक बन्नु पर्थ्यो। त्यो पार्टीलाई निरन्तर परिवर्तनको वाहक बनाउने सङ्घर्ष मैले लडेँ। मैले धेरै वर्षदेखि 10-15 वर्षदेखि यो पार्टीलाई बचाउनु पर्छ, यो पार्टीलाई अगाडि बढाउनु पर्छ, यो पार्टीलाई जनताको पार्टी बनाउनु पर्छ, यो पार्टी जनतातिर फर्काउनु पर्छ, यो पार्टी कार्यकर्ताको अधिकार स्वामित्व भएको पार्टी बनाउनु पर्छ भनेर मैले निरन्तर सङ्घर्ष गरेँ। तर मैले पार्टी सुधारको लागि गरिएको सङ्घर्षको बदला रुकुमलाई कमजोर पार्ने, रुकुममाथि हमला गर्ने, यहाँको सङ्गठनलाई फुटाउने अनेक प्रयत्नहरू गरी। किनभने त्यो तत्कालीन पार्टी बलियो बनाएर मात्रै जनताको परिवर्तनको आकांक्षा पुरा गर्न सकिन्थ्यो। संविधान त बनाइयो, तैपनि भने जस्तो नभए पनि संविधान बनाइयो जसमा जनताका महत्त्वपूर्ण अधिकारहरू, मौलिक अधिकारको रूपमा स्वास्थ्य, शिक्षा, रोजगार, खाद्य सम्प्रभुता लगायतका आवासका अधिकार लगायतका कुराहरू उल्लेख गरिएका छन्।
समावेशी समानुपातिक प्रतिनिधित्वको कुरा, दलित महिलाहरूमाथिका विभेदको अन्त गर्ने कुरा, समानताको अधिकारको कुरा, तमाम कुराहरू उल्लेख गरिएका छन्। महत्त्वपूर्ण उपलब्धिहरू हुन्। जनयुद्धमा शहीदहरूले रगत बगाएर प्राप्त गरेका उपलब्धिहरू थिए। ती उपलब्धिहरूको कार्यान्वयन गर्ने कुरा, जोड्नु त बाउ, त्यसको कार्यान्वयन गर्ने कुरा,
Line in.
जनताको जीवनमा त्यसलाई कार्यान्वयन गर्ने कुरा महत्त्वपूर्ण थियो। तर त्यो दिशातिर पार्टी गएन। पार्टी जनताको सेवा होइन, अरूकै सेवा, पुँजीपति वर्गको सेवा, दलालहरूको सेवा, अरूको सेवातिर पार्टी लाग्यो, पार्टीको नेतृत्व लाग्यो र जनताका समस्याहरू ज्यूका त्यौँ रहे। जनजीविकाका प्रश्नहरू, स्वास्थ्य, शिक्षा, रोजगारका प्रश्नहरू प्रति राजनैतिक सबै दलहरूले व्यवस्था गरे। यसमा म के भन्न चाहन्छु भने म पनि त्यही पार्टीमा थिएँ, त्यही पार्टीको एउटा जिम्मेवार सदस्य भएको नाताले त्यो कमजोरीको भाग हिस्सा मेरो कति पर्छ म त्यो लिन तयार छु। म त्यसप्रति आत्मालोचित छु। मैले त्यता लैजान खोजेको भएन, तर म त्यसबाट भाग्दिनँ, अरूलाई मात्रै दोष लाउन चाहन्न। त्यसको हिस्सा मेरो कति पर्छ म लिन तयार छु। तर त्यति बेलाको मेरो नेतृत्वलाई मैले अनुरोध गर्दा मैले यो बाटोबाट जानुपर्छ भन्दा त्यसलाई बदलाभावको रूपमा लिइयो, त्यसलाई अन्यथा लिइयो। तर पनि मैले निरन्तर संवाद, निरन्तर छलफल, बहस पार्टीमा आफ्ना कुराहरू राख्दै आएँ। त्यति बेलासम्म राखेँ जति बेलासम्म माओवादी पार्टी रहिराख्यो। माओवादी पार्टी रहिरहेको मैले विषय राखेको छु। एक दिन माओवादी पार्टी सबै छोडेर अर्को पार्टीसँग समाहित हुन गइसकेपछि म मेरो नेताको पछि पछि गएन। मैले उहाँलाई गएर भेटेँ र भने म तपाईँको पछि पछि जान सक्दैन, म जाँदैन। त्यसै दिन मात्रै भनेको हुँ मैले, म जाँदैन, तपाईँलाई शुभकामना छ, तपाईँ जानुहोस्, तर तपाईँ उल्टो बाटो हिँड्नु भएको छ। आजको जेनजी आन्दोलनले उठाएका मुद्दाहरूको विपरीत जानुभएको छ तपाईँ। यो कुरा आजको युवा पुस्ताले स्वीकार गर्दैन। पार्टीमा महाधिवेशन गरेर, छलफल गरेर एउटा निर्वाचित नेतृत्व निर्माण गर्ने, विचार निर्माण गर्ने भन्ने योजनालाई अर्कोतिर डाइभर्ट गरेर तपाईँ जानुभयो। त्यस अर्थबाट म तपाईँसित जान सक्दैन भनेर मैले उहाँसँग राम्रो कुरा सौहार्दपूर्ण वातावरणमा मैले उहाँलाई विदाई गरेको हो। मैले पार्टी छोडेर कहीँ गएको पनि होइन। माओवादी पार्टी छोडेर पहिले मेरै नेता जानुभयो र म उहाँसँग गइनँ। पहिलो कुरा यो कुरा बुझ्न जरुरी छ। अब भ्रम हाल्नलाई अनेक कुराहरू त भन्न सकिएला, तथ्य यो हो। अब म जेनजी विद्रोहको बारेमा अलिकति कुरा गर्न चाहन्छु। जेनजी विद्रोह के हो, के थियो त्यो र किन भयो, के कारणले भयो भन्दा जेनजी भन्ने एउटा उमेर समूह थियो। 28 वर्ष मुनिका नै निश्चित उमेर समूहका एउटा पिँढीलाई जेनजी भनिन्छ। कसैलाई एक कसैले वाइ अनि जेनजी अनि अल्फा बेटा यस्तै धेरै नामाकरण गरेका छन्। त्यो पुस्ताले देशको राजनैतिक परिचालनको रङ्ग ढङ्ग हेऱ्यो, नेताहरूको गतिविधि तरिका हेऱ्यो, त्यसबाट बिस्तारै एउटा आक्रोश र जनतामा आएको निराशा त छँदै थियो। उदाहरणको लागि भनौँ, सरकार एउटा पार्टीसँग बसेर मिलेर चुनाव लड्ने, अर्को पार्टीसँग सरकार बनाउने, फेरि केही महिनामा अर्को पार्टीसँग सरकार बनाउने, फेरि त्यसलाई छोडेर फेरि अर्को उही पार्टीसँग फर्केर जाने लगायतका काम गतिविधिहरू, देशमा भ्रष्टाचारको विस्तार, कमिसन तन्त्रको विस्तार, बेरोजगारीको समस्या हल नहुने, स्वास्थ्यको समस्या हल नहुने, शिक्षाको समस्या हल नहुने, जस्ताको तस्तै रहने, जनताका समस्या समाधान नहुने, कुर्सीको खेल मात्रै भइराख्ने, कुर्सीको मात्रै खेल भइराख्ने कुराबाट जनता निराश थियो, जनता आक्रान्त थियो। त्यो निराशाको बीचमा त्यो नयाँ पुस्ताले है, हाम्रो छोरा नाति पुस्ताले एउटा विद्रोह गर्यो र त्यो विद्रोहले के गर्यो, राज्य नेपाल सरकार भन्ने पनि रहेन, नेपालको कोही संरचना पनि रहेन, नेपालमा कुनै पार्टी दल पनि रहेन, कुनै नेता पनि रहेन।
नेताको घरदेखि पार्टी कार्यालयसम्म सबै आगजनी भए। सिंहदरबार, सर्वोच्च अदालत, के अरे संसद भवन, राष्ट्रपति भवन सबै खाक भए। अनि एउटा ठुलो विध्वंस भयो। तर 23 गतेको उनीहरूको माग के थियो भने हामीलाई यो भ्रष्टाचार हामीलाई चाहिँदैन, भ्रष्टाचार अन्त्य, नेपोटिजम अन्त्य गर्नुपर्छ भन्ने माग थियो र सामाजिक सञ्जाल खोल्नुपर्छ भन्ने माग थियो। ती अत्यन्त महत्त्वपूर्ण माग लिएर गएकाहरूमाथि सरकारबाट जुन दमन भयो, जुन हत्या भयो, त्यो हत्यापछि विद्रोह अर्को ढङ्गले व्यक्त भयो र सबै भागाभागको अवस्था पर्यो। यहाँनिर हाम्रो पार्टी क्रान्तिकारी, त्यति बेलाको पार्टी क्रान्तिकारी पार्टी हुन्थ्यो भने, जनतासँग जोडिएको पार्टी हुन्थ्यो भने नेताकोलाई रक्षा गर्न, पार्टी कार्यालय रक्षा गर्न जनता आउनु पर्थ्यो, युवा आउनु पर्थ्यो, कोही पनि आएन। अनि नेताहरू सेनाको ब्यारेकमा शरणमा जानुपर्ने अवस्था सिर्जना भयो। 10-11 दिन सेनाको ब्यारेकमा नेताहरूको बास भयो, प्रधानमन्त्रीको भाग्ने ठाउँ भएन, हेलिकप्टरबाट सेनाको ब्यारेकमा जानुपर्ने परिस्थिति पैदा भयो र सबै कुरा समाप्त भयो। कानुन, संविधान, त्यसपछि संविधान पनि रहेन। संविधानभन्दा बाहिरबाट सरकार बनाइयो, संविधानै छैन, अहिले संविधान मूर्छित अवस्थामा छ, कोमामा छ। यस्तो अवस्था सिर्जना भएको छ देशमा। त्यस कारणले यो प्रविधिमा पोख्त भएका युवाहरूले आफ्नो मोबाइल फोनबाटै सबैलाई यो कुराहरू भने, सबैमा यो कुरा पुर्याए र त्यही मोबाइलबाटै सबैलाई बोलाए र त्यो त्यहाँ हजारौँ लाखौँ युवाहरू माइती घरमा आए, बानेश्वरमा निस्किएर यो विद्रोह हुन पुग्यो। त्यसकारणले आजको पछिल्लो पुस्ताले यो देशको राजनीतिप्रति आफ्नो ध्यान आकर्षण गरेको छ र यसलाई सुधार गर्ने कुरा माग गरेको छ। तपाईँले हेर्नुहोला, लामा क्रान्तिका विभिन्न समयका विद्रोह र क्रान्तिहरूको कुरा गर्दाखेरि के भएको छ भने हरेक पटक नेता जन्मिएको छ, नयाँ व्यवस्था आएको छ। मातृका प्रसाद कोइरालाहरू जन्मिए, बीपी कोइरालाहरू जन्मिए, मनमोहनहरू जन्मिए, सङ्घर्षहरूकै बीचबाट मदन भण्डारीहरू जन्मिए, प्रचण्ड जन्मिए, नेताहरू जन्मिए, नयाँ नयाँ संविधान, नयाँ व्यवस्था आयो। तर अहिले को जन्मियो? कोही पनि जन्मिएन। भएका समाप्त भए, विघटन भए। अहिलेको अलि फरक खालको विद्रोह थियो। त यो अवस्था सिर्जना भएपछि यहाँ हाम्रो पार्टी त्यति बेलाको पार्टी माओवादी पार्टी परिवर्तनकारी पार्टी बन्न सकेन, निरन्तर त्यसको नेतृत्व गर्न सकेन, यथास्थितिमा बदलिएको अवस्था थियो। यथास्थितिमा बदलिएको पार्टीलाई जीवन्त बनाएर अगाडि लैजानका लागि गरिएको प्रयास फेल भयो। नेकपाको कुरा आउँछ, नेकपा बनाउने कुरा, दुईटा पार्टीलाई मिलाएर नेकपा बनाउने कुरा मैले गरेको हुँ। त्यति बेला दुईटा नेताहरूलाई मिलाउने कुरा धेरै गाह्रो कुरा थियो, तर पनि धेरै छलफल बहस गरेर मिलाएको, उहाँलाई सहमत गराएको। सहमत त उहाँ नभएसम्म हुँदैन थियो, तर त्यो सहमति गराउने कुरा मैले गरेको हुँ। किन गरेको भन्दा वामपन्थी जनमत देशमा ठुलो सङ्ख्यामा छ, त्यसलाई एक ठाउँमा ल्यायो भने यो राजनीतिक अस्थिरताको अन्त्य हुन्छ, देशको विकास समृद्धि गर्न सकिन्छ, समाजवाद ल्याउन सकिन्छ भन्ने पवित्र इच्छाले गरिएको। त्यो सहमति गर्नुभन्दा अगाडि धेरैवटा एजेन्डाहरूमा कसरी जाने, सरकार बनेको भोलिपल्ट कसरी जाने भन्दा सबको हातमा औजार र ज्याउलहरू लिएर सब काममा हुने, सब परियोजनाहरूमा हुने, सब खेतबारीमा हुने, सब उद्योगहरूमा हुने, दशौं लाख हाम्रा सबै पार्टीका सदस्यहरूलाई परिचालन गर्ने त्यो सरकारले र 5 वर्षमा देशको समृद्धिलाई अर्को नयाँ ठाउँमा जग हालेर अगाडि बढाउने भन्ने एजेन्डामा सहमति गरेर गरिएको थियो। तर सरकार बनेपछि सरकार ती एजेन्डातिर गएन, नेताहरू त्यो एजेन्डातिर लागेनन्। अब एकजना प्रधानमन्त्री हुनुभयो केपी ओली, उहाँलाई त्यतैको प्रधानमन्त्रीकै कुर्सी प्यारो भइहाल्यो, अर्का नेता प्रचण्डलाई त्यो कुर्सी कसरी आफूले पाउनु भन्ने हतारो भइहाल्यो। दुईटाको कुर्सीको तानातानको कारणले 50 लाख मतदाताले अनुमोदन गरेको, 50 लाख मतदाताले भोट दिएका थिए त्यति बेला त्यो गठबन्धनलाई। त्यो कुरा 3 वर्ष पुग्दा नपुग्दै समाप्त भयो, संसद विघटन भयो। अनि पार्टीलाई फेरि आफ्ना आफ्ना पार्टी बनाएर चलाउनु पर्ने परिस्थिति पैदा भयो। त्यति बेला मैले भनेको थिएँ, कम्युनिस्ट आन्दोलन विघटनको दिशातिर लगे हाम्रा नेताहरूले, अब यो आन्दोलन समाप्त हुने भयो, कसरी बचाउने भन्ने छलफल त्यति बेला नगरेको होइन। तर फेरि पनि पार्टी बनाउँ जाउँ, अगाडि जाउँ भन्दाखेरि माओवादी पार्टी फेरिको बोर्ड फेरि टाँगेर फेरि छलफल गरेर अगाडि बढ्ने क्रममा माओवादी पार्टीलाई बनाऊ, फेरि जनतातिर फर्काउँ र जनताका प्रश्नहरू छन्, जनताको प्रश्नको उत्तर दिउँ भनेर पार्टीमा मैले विषय राखेँ, लिखित राखेँ, छलफल बहस भयो। मैले के भने पहिला यो पार्टीलाई विधिमा चलाउँ, कमिटी 199 भन्ने 700 पुर्याइदिने, यसरी चल्दैन। निर्वाचित कमिटी बनाऊ, कार्यकर्तालाई निर्वाचन गर्न दिउँ, निर्वाचित भएका व्यक्तिहरू आउन पाउनु पर्यो, नयाँ पुस्ता आउन पाउनु पर्यो, त्यो भने। तेस्रो कुरा, अब हामीले यति धेरै कुरा गरिसक्यौँ अहिलेसम्म, अब हामीले अभिभावकीय भूमिका खेलौँ। हामी अभिभावकीय भूमिका खेलेर नयाँ पुस्तालाई, तेस्रो पुस्तालाई नेतृत्व दिउँ, उनीहरूले नेतृत्व गर्छ। हामीले उहाँहरूले कमजोरी गरेपछि त्यहाँ कमजोरी भयो भन्न सकिन्छ, उहाँहरूलाई एउटा बाटो देखाउन सकिन्छ। त्यसरी जाउँ र पार्टी बल्ल नयाँ पार्टी बन्छ, बल्ल यो माओवादी पार्टी सशक्त हुन्छ भनेर मैले विषय राखेको थिएँ। मैले अध्यक्ष प्रचण्डलाई भनेको थिएँ, तपाईँले यो नेतृत्व हस्तान्तरण गरिदिनुहोस्, मलाई मागेको होइन, मलाई चाहिएको होइन, तेस्रो पुस्तालाई दिनुहोस्, तपाईँले इच्छाको व्यक्तिलाई दिनुहोस् वा महाधिवेशन गरेर निर्वाचन हुन दिनुहोस्, दुई मध्ये एउटा काम गर्नुहोस् भनेर माग राखेको थिएँ। त्यति मात्रै होइन, भ्रष्टाचारको आरोप लागिराखेको छ आज पार्टीलाई, त्यसकारण त्यो आरोपबाट मुक्त हुनु पर्यो, सत्य तथ्य के हो जनता समक्ष ल्याउनु पर्छ। त्यसको लागि पहिला हामी त्यो पार्टीको पदाधिकारीमा भएका नेतृत्वहरूको सम्पत्ति छानबिन गरौँ, कसले कति कमायो लुकायो के हो सत्य साँचो के हो थाहा पाउनुपर्छ। त्यो चाहियो, त्यो छानबिन गरौँ। छानबिन पार्टीको मान्छेबाट होइन, बाहिरको स्वतन्त्र मान्छेको आयोग बनाऊ, ऊ आएर छानु, तिनीहरू आएर छानबिन गरून् र हाम्रो तथ्य कुरा थाहा होस् भनेर मैले लिखित प्रस्ताव राखेँ है। यो कुरा मैले यहाँ मात्रै भनिनँ, संसदको रोस्टमबाट पनि भनेको छु। संसदको रोस्टमबाट के भने पार्टीहरूले जनताको एजेन्डा छोडेर सरकार ढाल्ने र बनाउने मात्रै बहस संसदमा भइराखेको छ। यो कुराले जनता आक्रोशित छन्, युवाहरू आक्रोशित छन्, कुनै बेला पनि समस्या आउन सक्छ। हामी यो छोडौँ र जनताका एजेन्डामा बहस गरौँ संसदमा। शिक्षा सुधार कसरी गर्ने, रोजगारी सृष्टि कसरी गर्ने, 15 दिन छलफल गरौँ न रोजगारीको बारेमा, आर्थिक वृद्धि कसरी गर्ने त्यसमा छलफल गरौँ न 15 दिन 2 महिना। अनि यो सरकार तेरो सरकारमा ढाल्छु, मेरो सरकारमा ढाल्न दिन्न भन्ने बहस किन गर्ने, यसले सही सन्देश दिएन भनेर मैले संसदमा पनि भनेको थिएँ। र अब हामीले जनताका एजेन्डामा बहस गरौँ भने यो भ्रष्टाचारको छानबिन गरौँ भनेर संसदमा मैले भनेको थिएँ। तर पार्टीले मेरो कुरालाई, मैले वास्तवमा गल्ती गरेको भए कारवाही पर्न एकदम सही हो, किन हामीले जनतालाई ठग्ने, जे हो त्यही देखिनुपर्छ भनेर राखेका कुराहरू जनताका एजेन्डाहरूलाई छलफल गरेर अगाडि जानुपर्छ भन्ने विषयहरूमा पार्टीको वास्तै भएन। बाहिर हामी सुशासनको कमान्डर हौँ भनियो, भित्र आएर सुशासनका विरुद्ध दुई बुँदे सहमति गरियो। तपाईँहरूलाई थाहा छ दुई बुँदे सहमति किन गरियो? भ्रष्टाचारलाई पक्ष पोषण गर्न दुई बुँदे सहमति गरियो र हाम्रो पार्टीको नाम छेपारो राखिदिए। त्यति बेलाको पार्टीको नाम माओवादी पार्टी छेपारो हो भने बिहान एउटा भन्छ, साँझ अर्को भन्छ, यो नेताहरू भने हामीलाई संसदमा छेपाराका मान्नेहरू भन्न थाले। हामीले शिर निहुराएर बस्नुपर्ने अवस्था सिर्जना भयो। त यी गतिविधिहरूले जनताप्रति उत्तरदायी नहुनुको कारणले के भयो भने जेनजी विद्रोह भयो। त्यो जेनजी विद्रोहको बारुद तयार कसैले गरेको? राजनीतिक पार्टीहरूले गरेको, राजनीतिक पार्टीहरूको असक्षमताले भएको हो। त्यसमा अरू कसैको इच्छा इन्ट्रेस्ट थियो होला, त्यो दोस्रो कुरा हो। तर तयार गरेको, ग्राउन्ड तयार गरेको पार्टीहरूले, सरकारले हो, नेताहरूले हो। त्यसो हुँदा त्यसमा आगो लाग्यो, विस्फोट भयो र सबै कुरा अघि मैले भने जस्तै ध्वंस भयो। त्यसकारण यो नयाँ परिस्थिति पैदा भएर अब पुरानो तरिका, पुरानो विधि, नेतातन्त्र अन्त्य गर भन्ने थियो उनको माग, भ्रष्टाचार अन्त्य गर्ने कुरा थियो। यो कुरा स्वीकार गर्ने पक्षमा कोही जनता छैन है, कुनै जनता छैन, कुनै युवा पुस्ता छैन। आज विदेशमा रहेका लाखौँ 50 लाखभन्दा बढी मतदाता आज हाम्रो विदेशमा हुनुहुन्छ, श्रममा हुनुहुन्छ, पढ्न जानुभएको छ विद्यार्थीहरू, श्रमिकहरू विदेशमा हुनुहुन्छ, उहाँहरू यसमा सहमत हुनुहुन्न। सहरी क्षेत्रमा कोही सहमत छैन र सबैले अब हुँदैन, नयाँ कुरा चाहियो भनिरहेको छ र पुरानोलाई बदल्न नसकिने भयो। र मुख्य नेताहरूको बारेमा त झन् पुरै आक्रोश मात्रै छ। यस्तो परिवेशमा हाम्रो त्यति बेलाको पार्टीलाई नेतृत्व हस्तान्तरण गर्ने, मैले अन्तिम बैठकमा गएर भने नेतृत्व हस्तान्तरण गरौँ, अब त बेला भयो, अब नठगौँ, नेतृत्व हस्तान्तरण गरिदिउँ र हामी अभिभावक भएर बसौँ र अगाडि बढाउँ, यो पार्टीलाई नयाँ बनाऊँ, यही पार्टी नयाँ बनाउन सकिन्छ भनेर मैले भने, अन्वय विनय गरेँ, तर मेरो कुरा सुनिएन। उल्टो तैँले राजीनामा दे, तँले त नभए हुन्छ भन्ने कुराहरू गरियो है। मैले त्यही भनेको, हजारौँ शहीदहरूको शवहरू मैले आफै दफन गरेको छु एउटा कमान्डरको नाताले। हजारौँ घाइतेहरूलाई मैले आफै आफ्नो अङ्गालामा उठाएर उपचार गर्ने ठाउँसम्म पुर्याएको छु। त्यो रगत लतपतिएर सँगसँगै हामी गएका छौँ। तपाईँहरू थुप्रै यहाँ हुनुहुन्छ त्यस्ता साथीहरू। तर मैले भने मिटिङमा हाम्रा नेताहरूलाई हाम्रो फोनबाट आवाज सुनाएका हौँ, रगत देख्नुभएको थिएन, उहाँहरूले रगत देख्नुभएको होइन। त्यो अवस्थालाई हामी बिर्सिन सक्दैनौँ, जनयुद्धको योगदान हामी बिर्सिन सक्दैनौँ। त्यसलाई आत्मसात त्यो ऐतिहासिक थियो होइन, त्यसले एउटा परिवर्तन ल्यायो, सामन्तवाद अन्त गर्यो। तर त्यसको उद्देश्य अनुसार पार्टी अगाडि बढ्यो कि बढेन भन्दा बढेन। यो कुरा आज आएर भनिस् भन्नु होला, होइन, मैले त्यहाँ भनेको छु बार बार है। 14 वर्ष पहिला मैले बाबुराम र प्रचण्डलाई सँगै राखेर भनेको हुँ, तपाईँहरू यो पार्टी निर्माण अगाडि नयाँ ढङ्गले गर्ने कि नगर्ने, यो पार्टी मर्छ अन्यथा मर्न दिनुहुन्न यो पार्टी भनेर मैले भनेको थिएँ। र यो पार्टीलाई सुधार गर्ने मैले बार बार अनेकन एजेन्डाहरू देशभरि गएर आम कार्यकर्तासित छलफल गरेर उहाँहरूसँग परामर्श गरेर के गरी पार्टी बनाउनु पर्छ भनेर मैले थुप्रै प्रतिवेदन लेखेर पार्टीलाई बुझाएको थिएँ, तर कहिले काम सुनवाई गरिएन। र उल्टै अहिले लास्टमा आएर के गर्यो, जेनजी आन्दोलनको विपरीत, भ्रष्टाचारका विरुद्ध भएको जेनजी आन्दोलनका विरुद्ध त्यसलाई संरक्षण गर्ने, त्यसलाई शिरमा राख्ने गरी पार्टी एकताहरू गरी है। नेतातन्त्र भनेर जेनजीहरूले विद्रोह गरिरहेको बेला नेतातन्त्रको चाङ त्यहाँ लगाइयो र सबै पावर लिएर आफ्नो हातमा केन्द्रित गरियो। जो कुरा आजको नयाँ पुस्ताले मान्दैन, आजको नयाँ के अरे सहरी क्षेत्रको मान्छेले मान्दैन। त्यसकारणले यी समस्या, यी तमाम समस्याहरूको कारणले म मेरा तत्कालीन नेता आदरणीय नेता अध्यक्ष कामरेड प्रचण्डसँग म सँगै गइनँ। कुरा यति हो, म गइनँ। अब नगएपछिको कुरा गर्छु मैले। अब के भयो त त्यसपछि भन्दा त्यो परिस्थितिले एउटा नयाँ अभियान सञ्चालन गर्नुपर्ने भयो। प्रगतिशील एउटा अभियान सञ्चालन गरौँ भनेर हामीले सञ्चालन गर्ने जमर्को गर्दै थियौँ। तपाईँहरूलाई आएर भनेर पहिला भनेन भन्ने गुनासो पनि छ, त्यो भन्ने टाइमै भएन, उहाँहरू गइसक्नुभयो अर्कोतिर। अब मैले प्रयास अझ यही हाम्रो सन्दीप अघि यहाँ हुनुहुन्थ्यो हाम्रो केन्द्रीय सदस्य, उहाँहरूको टिम हाम्रो सबैले निवेदन तयार गरे हामीले निर्वाचन आयोगमा पठायौँ। निर्वाचन आयोगमा पठाएर पुरानो नाम पुरानो चिन्ह लिने प्रयत्न गरियो, निर्वाचन आयोगले दिएन। नदिएपछि अब निर्वाचन आयो, एउटा पार्टी चाहियो। पार्टी चाहिँदाखेरि एउटा पार्टी दर्ता गर्न पर्ने भए हुनाले एउटा नाम हामीले छान्यौँ, दुई तिनवटा नाम छानेका थियौँ। निर्वाचन आयोगले हामीलाई यही नाम दियो, प्रगतिशील लोकतान्त्रिक पार्टी भन्ने नाम दियो। यो प्रगतिशील लोकतान्त्रिक पार्टी भनेको यो अग्रगामी पार्टी हो, यो समाजवादी एउटा कार्यक्रमलाई आत्मसात गर्ने पार्टी हो, मार्क्सवादको ऐतिहासिक द्वन्द्वात्मक भक्तिवादलाई आत्मसात गर्ने पार्टी हो। यो पार्टीले यो सामाजिक उत्पीडनका विरुद्ध, अहिले समाजमा भएका विभेदका विरुद्ध एउटा सङ्घर्ष गर्ने, अहिलेको देशको मुख्य शत्रु भनेको भ्रष्टाचार हो, भ्रष्टाचारका विरुद्ध सङ्घर्ष गर्ने, अहिलेको मुख्य शत्रु भनेको गरिबी हो, गरिबीका विरुद्ध सङ्घर्ष गर्ने एउटा आफ्नो कार्यक्रम र नीति तय गरेको छ। र यो देशमा गरिबी अन्त गर्नका लागि, यो देशमा विभेद, सामाजिक रूपमा अहिले दलितमाथि भइरहेको हत्या, हिंसा, विभेद, महिलाहरूमाथि भएको हिंसा र विभेद र अरू तमाम खालका विभेदहरूको अन्त गर्नका लागि हामीलाई एउटा वामपन्थी एउटा पार्टी हामीलाई आवश्यक परेको थियो। त्यस कारणले हामीले यो पार्टी गठन गरेका हौँ र यो पार्टी भर्खरै हामीले निर्माण गरेका छौँ। यसलाई अझ हामी विस्तृत रूपमा यसको नीति कार्यक्रम बनाउने क्रममै हामी छौँ। त्यस कारणले यथास्थितिमा यथास्थितिका विरुद्ध अग्रगामी ढङ्गले अगाडि जानका लागि प्रगतिशील लोकतन्त्र है, यो के अरे केवल भन्ने लोकतन्त्र होइन, प्रगतिशील लोकतन्त्र भनेको जसले समाजवाद चाहन्छ, जसले समानता चाहन्छ, जसले सामाजिक न्याय चाहन्छ, जसले सामाजिक विभेदको अन्त्य गर्न चाहन्छ, जसले भ्रष्टाचारको अन्त्य गर्न चाहन्छ, त्यसको परिभाषा भनेको त्यो हो। यस अर्थमा यो प्रगतिशील हो र उत्पीडित वर्गहरूलाई माथि उठाउने कुरामा यसले आफ्नो भूमिका खेल्छ, नेतृत्व गर्छ र राष्ट्रको समग्र अर्थतन्त्रलाई विकास गर्ने, राष्ट्रलाई बलियो बनाउने कुराको यसले नेतृत्व गर्छ। त्यस्तो पार्टी हामीले बनाएका हौँ र त्यो पार्टी आज हामीले गठन गरेर भर्खरै घोषणा गरेका छौँ। त यो घोषणापछि हामीले गर्ने कार्यक्रमको कुरा हामीले केही घोषणा पनि गरेका छौँ। पहिलो कुरा आज हाम्रो नीति, राष्ट्रको नीति नै समस्याग्रस्त भयो। संविधान त हामीले बनायौँ, संविधान बनाएको 10 वर्ष पुग्दैछ, संविधानमा धेरै समस्याहरू छन्, संविधानले धेरै कुरा सम्बोधन गर्न सकिरहेको छैन, संविधानको पुनरावलोकन गर्नुपर्नेछ, संविधानको संशोधन गर्नुपर्नेछ। त्यो पुनरावलोकन र संशोधन गर्ने काम पनि एकातिर छ। र आजको पुस्ताले चाहेको, आजको जनताले चाहेको खालको संयन्त्र संरचना नीति निर्माण गर्नुपर्ने आवश्यकता छ। त्यसकारण नीतिगत पुनर्संरचना गर्ने, पहिला नीति सही भएन भने, योजना सही भएन भने सही दिशामा जान सकिँदैन। त्यसकारणले राष्ट्रमा आज समस्या के हुने यो देशका, ती समस्यालाई समाधान गर्ने नीति निर्माण गरेका नीतिगत पुनर्संरचनाको कुरा हामीले गरेका छौँ। हामीले संरचनागत पुनर्संरचना, आज राज्यका संरचना जनता प्रेमी भएनन्, जनतातिर फर्किएनन्, जनताको काम गर्ने होइन, ढिला सृष्टि गर्ने, भ्रष्टाचार गर्ने, राज्य संयन्त्र सबै भ्रष्टाचार गर्ने एउटा यन्त्रमा बदलियो, कमिसन तन्त्रमा बदलियो। त्यसकारणले यसको पुनर्संरचना आज आवश्यक भयो। सामाजिक पुनर्संरचना, सांस्कृतिक पुनर्संरचना आज आवश्यक पर्यो। समाजमा अहिले पनि विभेद छ, समाजमा अहिले पनि छुवाछुत छ, अहिले पनि अग्लो अर्गेलो छ। ती सबै कुरालाई पनि अन्त्य गर्दै सामाजिक पुनर्संरचना चाहियो र यसरी गरिबी अन्त्य गर्ने, आर्थिक समृद्धि गर्नका लागि अहिलेको आर्थिक नीतिले काम चल्ने भएन, अहिलेको आर्थिक नीतिले काम नचलेर फेल भइरहेको छ। त्यसकारण त्यो आर्थिक पुनर्संरचना गर्नुपर्ने भयो। यसरी हामी नीतिगत, संरचनागत, सामाजिक, सांस्कृतिक र आर्थिक पुनर्संरचना गर्ने हाम्रो पार्टीको नीति रहेको छ। त्यो नीति मार्फत हामीले कुन क्षेत्रमा कसरी काम गर्छौँ भनेर हामी स्पष्ट रूपमा खाका तय गर्नेछौँ। यसरी अब यसबाट हामीले के भनेका छौँ भने हामी चुनावको कुरा के हुन्छ केही दिनमा टुङ्गेला 21 गते हुने भनेको छ। हामी 21 गते चुनाव होस् भनेर हाम्रो पार्टीले माग पनि गरेको छ। हाम्रो पार्टीले माग विदेशमा रहेका मतदाताले मतदान गर्न पाउनुपर्छ भनेर पनि गरेको छ। हाम्रो पार्टीले माग रुकुममा भोट काठमाडौँमा बसेरले पनि हाल्न पाउनुपर्छ, यहाँका मतदाता छन् भने त्यहीँबाट हाल्न पाउनुपर्छ, त्यहाँबाट कहाँबाट टिकट काटेर यहाँ ल्याएर हाल्न सक्ने अवस्था छैन, त्यो पनि पाउनुपर्छ भनेर पनि हामीले भनेका छौँ। र अहिलेको जेनजी पुस्ताले अस्ति उठाएका मागहरूलाई, त्यो आन्दोलनलाई सरकारले स्वीकार गर्नुपर्छ, सरकारले म्यान्डेट दिनुपर्छ भनेर पनि हामीले भनेका छौँ। यी तमाम कुराहरूलाई हामीले आज हाम्रो पार्टीले उठाएको छ। विदेशमा रहेका श्रमिकहरूका मुद्दाहरू छन्, उहाँहरूको लगानीलाई यहाँ सुनिश्चित गर्नुपर्छ भनेर हामीले भनेका छौँ। उहाँहरूले रेमिटेन्स पठाउने अनि विदेशबाट आउने बेला मोबाइल दुईटा किन ल्याइस् भने जरिवाना गर्ने कुरा अन्त्य गर्नुपर्छ। उसले आफ्नो परिवारको मान्छेलाई सामान ल्याउन पाउनुपर्छ, पारिवारिक प्रयोगको लागि टिभी ल्याए पनि फोन ल्याए पनि ल्याउन दिनुपर्छ भनेर हामीले माग गरेका छौँ। त्यसो भएर जसले रेमिटेन्स चलाएर देश चलिरहेछ उनैलाई फेरि आएर दुःख दिइरहेको कामहरू अन्त्य गर्नुपर्छ भनेर हामीले भनेका छौँ। र यी आर्थिक पुनर्संरचना मार्फत देशमा रोजगारी सृष्टि गरेर अब विदेशमा लाखौँ युवाहरू जाने होइन, देशभित्र रोजगारी सृष्टि गरेर हामीले यहीँ हाम्रा प्रतिस्पर्धात्मक तुलनात्मक लाभ भएका भनेको त्यो लाभ हामीले मात्रै गर्न सक्ने, अरूसँग तुलना गर्दा पनि हामी नै अगाडि बढ्न सक्ने खालका उद्योगहरू यहाँ खोल्नुपर्छ देशमा, तब यहाँ रोजगारी सृष्टि हुन्छ। हाम्रा पर्यटनको क्षेत्रको विकास गर्नुपर्छ, लाखौँ करोडौँ मान्छे यहाँ आउन चाहन्छन्, आउन खालको वातावरण बनाउनुपर्छ, त्यसबाट हाम्रो रोजगारी सृष्टि हुन्छ, अर्थतन्त्रको विकास हुन्छ। र हाम्रो कृषि क्षेत्रलाई विशेष प्राथमिकता राखेर अगाडि बढाउनुपर्छ, किसानहरूलाई सहुलियत दिएर काम अगाडि बढाउनुपर्छ लगायतका नीतिहरू हामीले अगाडि सारेका छौँ ताकि देशको अर्थतन्त्र अगाडि बढोस्, बेरोजगारी अन्त्य होस्। गरिबी अन्त्य गर्नका लागि हामीले गरिबी अन्त्य गर्ने, सामाजिक विभेद अन्त्य गर्नको लागि समुदायलाई जिम्मेवार बनाउनुपर्छ। समुदाय, टोल, छिमेकलाई महिला हिंसा, त्यहाँ हुन नदिनको लागि त्यहाँ टोल जिम्मेवार गराउनको लागि सरकारले बजेटको व्यवस्था गर्नुपर्छ, सरकारले त्यहाँ लगानी गर्नुपर्छ, सरकारले त्यहाँको जनताको चेतना वृद्धि गर्न सामाजिक सांस्कृतिक रूपान्तरण एउटा अभियान चलाउनुपर्छ। त्यहाँ गरिबी अन्त गरेर क्षमता वृद्धि गर्न सरकारले बजेट छुट्याउनुपर्छ, स्थानीय स्रोत साधनहरू जस्तो त्यसको प्रयोग गर्न दिनुपर्छ। तब मात्रै देश समाजवादतिर अगाडि लग्न सकिन्छ, तब मात्रै समतामूलक समाज बन्न सक्छ, तब मात्रै सामाजिक न्याय बन्न सक्छ। यो काम गर्नुपर्छ। सरकार कुर्सीमा बसेर कुर्सीको तानातान गर्ने सरकार अब हामीलाई चाहिएको छैन। हामीलाई जनताका एक एक समस्याहरूको समाधान गर्ने सरकार चाहिएको छ। त्यो सरकार हामीले बनाउनुपर्छ। यो देशका ठुला पूर्वाधार, यो देशका ठुला आर्थिक क्षेत्रहरूको निर्माण गरेर जानुपर्छ भनेर हामीले भनेका छौँ। हाम्रो पार्टीको तर्फबाट यी तमाम कुराहरू हामीले राखेका छौँ। तर अब यहाँ यति भनिसकेपछि म के भन्न चाहन्छु भने हाम्रो पार्टीको सङ्गठन कस्तो हुन्छ त? पार्टीको सङ्गठन कुरा हामी गरौँ। हाम्रो पार्टीको सङ्गठन कस्तो हुन्छ भन्दाखेरि हामीले एउटा नेताले जे चाह्यो त्यही पार्टी हामीले बनाउँदैनौँ। एउटा नेताले चाहेपछि उता दौडाउने, एउटा नेताले उता खाल्डोमा हालिदिने, कतै भिरतिर हालिदिने, कतै लैजाने, जहाँ पनि लैजान पाइने खालको पार्टी हामी बनाउँदैनौँ। हामीले के भनेका छौँ भने यसको सिद्धान्त मार्क्सले प्रतिपादन गर्नुभएको ऐतिहासिक द्वन्द्वात्मक भौतिकवादको आधारमै त्यसलाई आत्मसात गरेर हामी अगाडि बढ्छौँ। चौथो र पाँचौँ औद्योगिक जो क्रान्तिको क्रममा विकसित भएका नयाँ विज्ञानहरू थुप्रै क्वान्टम फिजिक्सहरू छन् होइन, के अरे सापेक्षताको सिद्धान्तहरू छ, जेनेटिक मतलब नयाँ अनुसन्धानहरू भएका छन् र के अरे कृत्रिम बौद्धिकता भन्छ एआई आज विकसित भएको छ। ती तमाम कुराहरू गर्दै त्यसलाई पनि लिएर यो विचारको विकास गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मुख्य कुरा रहेको छ। त्यो गरेर त्यसलाई समाज विज्ञानका क्षेत्रमा तिनीहरूको संश्लेषण गरेर जानुपर्छ र अगाडि बढाउनुपर्छ भन्ने हाम्रो नीति रहेको छ। जनताप्रति उत्तरदायी र सहभागितामूलक हुनुपर्छ। जनताप्रति उत्तरदायी र सहभागितामूलक नहुनुको कारणले आज समस्या पैदा भएको, आज धेरै समस्याहरू त्यो छ। र सङ्गठनात्मक रूपले भन्दाखेरि हामीले के भनेका छौँ भने हामीले समावेशी सामूहिक नेतृत्व प्रणाली, समावेशी सामूहिक पाँचवटा क्लस्टर। आज हाम्रो पार्टीको नेता तपाईँले हेर्नुभयो भने के देख्नुहुन्छ भने त्यहाँ हाम्रो पार्टीको त्यो मुख्य अध्यक्ष परिषदमा एकजना दलित हुनुहुन्छ सन्तोष परियार, अर्को महिला हुनुहुन्छ दुर्गा सोप, अर्को आर्य खसको तर्फबाट अर्को महिला हुनुहुन्छ हाम्रो ओजस्वी भट्टराई, अर्को जनजातिको तर्फबाट हुनुहुन्छ सुदन किराँती, अर्को मधेसीको तर्फबाट हुनुहुन्छ अशोक जैसवाल। हामीले देशका मुख्य 5 क्लस्टरहरूलाई आलो पालोमा त्यहाँ काम गर्ने गरी एउटा सामूहिक र समानुपातिक नेतृत्व प्रणालीको विकास गरेका छौँ। त्यहाँ एउटा नेताले मनपरी गर्न पाउँदैन। एक दोस्रो कुरा हामीले प्रत्यक्ष लोकतन्त्रको कुरा गरेका छौँ। तपाईँहरूले केन्द्रीय कमिटीका एजेन्डामा तपाईँहरूले आफ्नो मत राख्न पाउनुहुन्छ। यो कुरा हुँदैन है, त्यो कुरा गर्न पाइँदैन, यो कुरा यो हो भनेर यहाँ तलबाट राख्न पाउनुहुन्छ। तपाईँको हरेक निर्वाचन क्षेत्रमा एउटा प्रतिनिधि हुनुहुन्छ, त्यो प्रतिनिधिले तपाईँहरूको विचार लिएर त्यहाँ राख्नुहुन्छ। मेरो क्षेत्रको यहाँको हाम्रो कार्यकर्ताहरूले स्वयंसेवकहरूले यो भनेको छ भने त्यहाँ राख्ने प्रत्यक्ष केन्द्रीय समितिभन्दा बहुमत तल हुन्छ। त्यस कारणले केन्द्रीय समितिले आफ्नो मनपरी गर्न पाउँदैन। प्रत्यक्ष लोकतन्त्रको हामीले एउटा नीति हामीले अवलम्बन गरेका छौँ सङ्गठनात्मक रूपमा। हाम्रो के अरे युवाहरूको बाहुल्यता भएको पार्टी हुन्छ। युवाहरू कमिटीमा अब युवाहरू बाहुल्य हुन्छ। अहिले हेर्नुभयो हाम्रो नेतृत्वमा पनि युवाहरू बाहुल्य छन्। 28 वर्षकै मुनिका थुप्रै हुनुहुन्छ। यी अघि भर्खरै यहाँ हाम्रो सन्दीपले यहाँ तपाईँहरूको राख्नुभयो केन्द्रीय सदस्य हो, उहाँ जस्तै अरू थुप्रै साथीहरू छ। ओजस्वी भट्टराई 28 वर्ष मुनिको हो, उहाँ हाम्रो अहिले अध्यक्ष परिषदको एउटा सदस्य मध्येको हो। त्यस कारण हामी ती युवाहरूलाई प्राथमिकता दिएर युवाहरूको सोच के हो, उहाँहरूले अगाडि बढ्न खोजेको कुरो लागू गर्ने गरी उहाँहरूलाई त्यो जिम्मेवारीमा राखेर हामीले मद्दत गर्ने, हामीले अगाडि बढाउने र उहाँहरूलाई सहयोग गरेर अहिलेको देशको समस्या समाधान गर्ने दिशातिर लैजानुपर्छ भनेर हामीले यस्तो नेतृत्व प्रणालीको विकास गरेका छौँ। यो नितान्त नयाँ कुरा हो है। तल कार्यकर्ताले पनि खबरदारी गर्न पाउने, माथि पनि सामूहिक रूपमा गर्नुपर्ने, केन्द्रीय कमिटीभन्दा तलबाट मतदान गर्ने मान्छेहरू बहुमत हुने अवस्था सिर्जना गर्दाखेरि पार्टीले कतै पनि लगेर पार्टी बिग्रिन पाउँदैन। पार्टीमा खबरदारी भइरहेको छ, पार्टी जनताप्रति उत्तरदायी भइरहेको छ। र हामीले सङ्गठनको कुरा हामीले के भनेका छौँ भने सबैलाई आत्मनिर्भर बनाउने, पार्टीमा सङ्गठित सबैलाई आत्मनिर्भर बनाउने, त्यसको लागि हामी योजना बनाउने र त्यहाँको सापेक्षतामा, स्थानीय सापेक्षतामा के के उपलब्ध छ, साधन स्रोत के उपलब्ध छ, खेती गर्ने हो कि सानो उद्योग गर्ने हो कि अरू केही आजको IT छ, कम्प्युटर छ, त्यस मार्फत गर्ने हो कि यी प्रविधिमा आधारित रोजगारी हो वा उत्पादनमा आधारित हो अथवा उद्योगमा आधारित हो, त्यसमा ल्याएर आत्मनिर्भर बनाउने कार्यकर्तालाई, कार्यकर्ता भोगभोगै हिँड्ने र समाजवादको नारा लाउने गर्ने होइन, कमसेकम खान सक्ने बाँच्न सक्ने बनाउने सबैलाई हामीले कार्यकर्तालाई स्वयंसेवक भनेका छौँ। स्वयंसेवक होइन, पार्टी स्वयंसेवकको रूपमा पार्टीमा काम गर्ने खालको हामीले सङ्गठन नीति बनाएका छौँ। यो आफैमा नयाँ कुरा हो। त्यस कारणले अब हामी चुनावको लगत्तै हामीले हाम्रो पार्टीको राष्ट्रिय सम्मेलन गर्छौँ। राष्ट्रिय सम्मेलन भनेको के हो भने हामी पार्टीको कार्यकर्ता मात्रै लिएर गर्दैनौँ, यो देशका सबै क्षेत्रका सबै विषयका विज्ञहरू ल्याउँछौँ, 100, 150, 200 जना विज्ञहरू ल्याउँछौँ र उहाँहरूलाई सोध्छौँ तपाईँको विज्ञता अनुसार यो देशमा गर्नुपर्ने कुरा के हो है। हामी सबै जातीय प्रतिनिधित्व ल्याउँछौँ र हामी सोध्छौँ कि तपाईँहरूको अनुसार हामीले के गर्दाखेरि यहाँका जात प्रथा जो छ, जात प्रथाको अन्त गर्न सकियोस्, एउटा समानताको कुरा गर्न सकियोस् र सांस्कृतिक कुराहरूलाई प्रमोट गर्न सकियोस्, हामी सोध्छौँ। सबै वर्गका स्तरका हामी व्यवसायी, व्यापारी, किसान सबैलाई पनि हामी त्यहाँ बोलाउँछौँ र उहाँहरूको कुरा हामी छलफल गर्छौँ र पार्टीका पनिलाई बोलाउँछौँ र हामी छलफल गर्छौँ, सबै बुद्धिजीवीहरूलाई बोलाउँछौँ र हामी छलफल गर्छौँ र हामी निष्कर्ष निकाल्छौँ। र अहिले यो देशमा एक शताब्दी भयो, करिब 7 सालदेखि अझ 93 सालदेखि पार्टी दर्ता भएको कुरा हेर्नुभयो भने त्यति बेलादेखि अहिलेसम्म हेर्दाखेरि हरेक एक वा डेढ दशकमा एउटा आन्दोलन, एउटा क्रान्ति, एउटा युद्ध भएको छ, एउटा विद्रोह भएको छ। किन दोहोरिराखेको छ? त्यसको कारण के हो? आजसम्म त्यसको कारण कसैले खोजेन, मात्र एकपछि अर्को आन्दोलन विद्रोह भएको छ। अब सधैँ फेरि अर्को दशक, अब त दशक लाग्दैन, अब त पहिला त मान्छेले मात्रै कुरा गर्दा लाग्थ्यो, अहिले त एआईले काम गरिदिन्छ, कम्प्युटरले काम गरिदिन्छ, फेसबुकले, ट्विटरले, टिकटकले एकैछिन मान्छेलाई आन्दोलित गरिदिन्छ। अब त प्रत्येक वर्ष हुने अवस्था छ। त्यसकारण यी कुराहरू अब यी आन्दोलन दोहोरिन नदिनका लागि विगतका के कमजोरी थिए भने त्यसको पहिचान गर्ने, कारण पत्ता लगाउने, त्यसको समाधान दिने र अब देशका एजेन्डा बनाउने, देशका एजेन्डा, साझा एजेन्डा, सबैले मान्नुपर्ने एजेन्डा तय गर्ने, त्यो सम्मेलन हामी त्यो गर्छौँ। अब देश अगाडि बढाउन यसरी यसरी अगाडि बढ्छ। यसमा जनताको भूमिका यो हुन्छ, किसानको भूमिका यो हुन्छ, मजदुरको भूमिका यो हुन्छ, बुद्धिजीवीको भूमिका यो हुन्छ, सरकारको कर्मचारीको भूमिका हुन्छ, नेताहरूको भूमिका यो हुन्छ, सबैको भूमिका ठोस ठोस यसरी देश जानुपर्छ भनेर हामी त्यो सम्मेलन मार्फत हामीले त्यो नीति बनाउने कुरा हामीले अगाडि बढाएका छौँ। र त्यति बेला आएर हाम्रो पार्टीले, हाम्रो पार्टीको चित्र, समग्र चित्र, प्रगतिशील लोकतान्त्रिक पार्टीको समग्र चित्र यो पार्टी अब यसरी बढ्छ भन्ने कुरा अझ प्रष्ट रूपमा हामी भन्नेछौँ। यो छिटोभन्दा छिटो 2-2.5 महिनाभित्रै हामीले गर्ने कोसिस गरिरहेका छौँ। मैले पार्टीको बारे यति भने। अब म के यहाँहरूलाई राख्न चाहन्छु भने रुक्मेली जनतासँगको म सहकार्यको कुरा गर्न चाहन्छु है। रुक्मेली जनतासँगको सहकार्य धेरै भ्रमहरू सिर्जना भइरहेका छन्, गरिएको छ। ती भ्रम सिर्जना गर्ने वा गाली गर्ने वा विभिन्न प्रदर्शन गर्ने सबै साथीहरूलाई म गाली गर्न चाहन्न। ती मेरा साथीहरू हुन्, म तिनलाई धन्यवाद भन्न चाहन्छु। उहाँहरूले जानेको कुरा गर्नुभयो, म उहाँहरूलाई अभिवादन भन्न चाहन्छु। मलाई गाली, हाम्रो पार्टीले कसैलाई गाली गर्ने होइन, भ्रष्टाचारका विरुद्ध लड्ने हो, त्यसलाई भ्रष्टाचारलाई गाली गर्ने हो, विभेदकारीलाई गाली गर्ने हो है, र देशलाई भाँड्नेहरूलाई गाली गर्ने हो। तर म ती मेरा पूर्व साथीहरूलाई गाली गर्दैन। तिनले आज कुरा बुझेका छैनन्, भोलि बुझ्छन्, ती सही सही ठाउँमा आउँछन् भन्ने मलाई विश्वास छ। त्यो तिनको कुरा होइन। कुरा हो त के भन्दाखेरि रुकुमी जनता क्षेत्रको 50 वर्ष भयो म यो राजनीतिमा लागेको, 50 वर्ष ठ्याक्कै 13 वर्षबाट म लागेको हुँ। कुनै दिन बिसाएको छैन, कुनै दिन आराम गरेको छैन, कुनै दिन रिसोर्टमा गएर म 2 दिन बसेको छैन है, कुनै दिन होटलमा गएर बसेको छैन। 24 घन्टा म यही काममा छु। देशभरिको कुरा पनि गर्नुपर्ने र रुक्मेली जनतासँगको मेरो सहकार्य के हो त्यो कुरा मैले रुक्मेली जनताले मलाई बार बार उम्मेदवार बनायो।
निर्वाचन जितायो, एकपछि अर्को बढेर मत दियो र तैँले काम गर भनेर मलाई आदेश दियो। मैले त्यही आदेश पालन गरेको छु है, त्योभन्दा मैले अरू केही पनि गरेको छैन। म त्यसको लागि रुकुमेली जनतालाई, तपाईँ सबै कमरेड साथीहरूलाई म धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको योगदान, तपाईँहरूको सक्रियताले हो, त्यो मेरो व्यक्तिगत कुरा होइन, मैले त्यसरी लिएको पनि छैन। अब काम आफै बोल्छ। मैले कहिल्यै पनि नेताले मैले गरेको विकास भनेको छैन, तर यहाँ भ्रम सिर्जना गर्न खोजिँदैछ। यो जनताको विकास हो, जनताले गरेको, जनताको प्रतिनिधिको हैसियतले मलाई तपाईँहरूले जिम्मा दिनुभएको थियो। तपाईँहरूको काम मैले गरेको, तपाईँहरूको हो यो विकास। मैले गरेर मेरो नाम, जनार्दनको नाम कहीँ लेखेको, एकाध ठाउँमा कहीँ लेखेको होला। पुल कति बनाइयो, उद्घाटन गरियो, मेरो नाम लेखेको छु मैले। बाटा कति बनाइयो, मेरो नाम लेखेको छु कहिले मैले? होइन। कति भवनहरू बनेका छन्, मेरो नाम लेखेको छु मैले कहिले? कहीँ फाटोफुट्टो एकाध कहीँ साथीहरूले लेखेका हुनाले होला। यो जनताले गरेको हो, जनताको ताकतमा भएको हो। म तपाईँहरूको प्रतिनिधि, तपाईँहरूको कामदार भएर तपाईँहरू लाएअनुसार गरेको, यो तपाईँहरूको। त्यस अर्थबाट त्यसको व्यक्तिगत श्रेय पनि म लिन चाहन्न। तर म के भन्न चाहन्छु भने मैले अलिकति केही भन्नै पर्ने कुराहरू छ। अब मैले के भन्नु छ भने आज 2 घन्टामा, बढीमा 2.5 घन्टा लाग्ला, जिल्लाको एउटा सिमानाबाट अर्को सिमाना तपाईँहरू सजिलै पुग्नुहुन्छ। गोतामकोटबाट आउनुभयो, टाढा छ भन्दा होइन, आज अहिलेको लागि अहिले यहाँ आउनुभयो, अहिले अब गोतामकोट पुग्नुहुन्छ तपाईँहरू एकछिनमा, फेरि अरू 2 घन्टा पुग्नुहुन्छ। एक सिमानाबाट अर्को सिमाना 2 घन्टाभन्दा बढी लाग्दैन। आज त्यो सुविधा भएको छ। आज बिरलै एकाध टोलहरू कहीँ छुटेको होला, हरेक टोलमा कमसेकम एम्बुलेन्स पुग्छ, हरेक टोलमा एम्बुलेन्स पुग्छ, बिरामी हुँदा उद्धार गर्ने ठाउँ बनाएको छ, त्यो सडक पुगेको छ। कहीँ टोलहरू छुटेका होलान् अथवा काम गर्ने ठेकेदारले ढिला गरेर बाँकी पनि होला, बत्ती बलेको छ, झिलिमिली छ, त्यो आफै बोल्छ, म बोल्नु पर्दैन। विद्यालय भवनहरू, सरहरू हुनुहुन्छ यहाँ, विद्यालय भवनहरू के थिए हिजो, कस्ता थिए है, आज कस्ता छन्, ती आफै बोल्छन्। ती अस्पतालहरू तपाईँको टोलमा, वडामा, पालिकामा, जिल्लामा, पलतिर अर्को फेरि क्षेत्रमा, चौरदारीमा कमसेकम उपचारको लागि एउटा हिजोको भन्दा आज सुविधा। म गोतामकोटमा कति सालमा झाडापखाला लागेर गएको थिएँ म है, आज झाडापखाला लाग्छ, त्यो कुरा छ, आज सुविधा छ, यो आफै बोल्छ। यी सडकहरू अघि तपाईँहरू आउनुभयो, यी सडकहरू चाहे राप्ती लोकमार्ग होस्, छडे बगर पुग्ने, चाहे के अरे मध्य पहाडी होस्, यी सडकहरू आफै बोल्छन्। यी मूल सडकहरूमा टेकेर अरू सहायक सडकहरूको स्तर उन्नतिको कुरा तीव्र रूपमा अगाडि बढेको छ, ती पनि पिच हुने क्रममा अगाडि बढेका छन्, ती आफै बोल्छन्। के हुन् ती? तपाईँहरूको आदेशमा मलाई लाउनुभयो, यी अगाडि बढे। यो तपाईँहरूको कुरा हो, यो जनताको कुरा हो। त्यस अर्थबाट अब यहाँ जनतासँगको सम्बन्ध बाढी आउँदा म छु, यहीँ हुनुहुन्छ होला माथि त्रिवेणीको साथीहरू, फोन गरेर त्यहाँ डुबिरहेको फोटो देख्ने बित्तिकै साथी हो के गरी बचाउने हो, त्यहाँ सँगै छु त, डुबाउला कि भन्ने चिन्ता रातभरि मलाई पनि छ। भूकम्प आउँदा सँगै छु, मैले छतका टिन ठोक्दै गर्दा कतिपय मेरा साथी किनारामा उभिएर हेरिराख्थे। यही त हो, म सँगै छु, भूकम्प आउँदा सँगै छु, बाढी आउँदा सँगै छु, झाडापखाला लाग्दा सँगै छु, बिरामी हुँदा सँगै छु, दुर्घटना हुँदा सँगै छु। अस्ति दुर्घटना भयो, रातभरि साथीहरूलाई त्यहाँ पठाउने र त्यहाँ उद्धार गर्ने, अरू गर्ने, एम्बुलेन्स गर्ने, म पनि सहभागी थिएँ। काठमाडौँमा सबैलाई त कतिपय छुट्नु पनि हुन्छ, कहिलेकाहीँ सम्पर्क पनि हुँदैन, तर काठमाडौँ गएर मसित सम्पर्क गर्ने बिरामीसँग भेटेको छु, मनोबल बढाउने काम गरेको छु, बिरामी हुँदा पनि म सँगै छु। यही त होला जनताको काम गर्ने, अरू के होइन। बाटो खन्दै गर्दा मैले तपाईँलाई भनेको तपाईँलाई सम्झाउँ, क्युबी रोप्नुहोस् है, क्युबी रोप्नुहोस्, बाटोमा त पठाउनु पर्छ नि, स्याउ रोप्नुहोस् है, स्याउ पठाउनु पर्छ नि।
अदुवा खेती गर्नुहोस्, अदुवा पठाउनुपर्छ, बेसार खेती गर्नुहोस्, बेसार पठाउनुपर्छ, टिमुर खेती गर्नुहोस्, टिमुर पठाउनुपर्छ। उत्पादन गर्न प्रेरणा दिने कुरा अनि लागेकै छु। यही होइन होला र गर्ने काम। जनताले अब यो कुरा कसरी स्वीकार्छ, जनताको कुरा मेरो भन्नु केही छैन। स्यार्पो हाइड्रो पावर यहाँका पालिका सरकारहरूको स्वामित्व भएको स्यार्पो हाइड्रो पावर बनेर यो महिनाभित्रै बल्दैछ, अब अहिले पक्का बल्दैछ भन्दैछन् होइन। 10 करोड पालिकालाई आउँछ अबदेखि। त्यो परिकल्पना योजना बनाएको छ। पैसा मैले हालेको पैसा अध्यक्ष कमरेड प्रचण्ड अर्थमन्त्री भएदिन उहाँले फिर्ता गरिदिनु भयो। अहिलेसम्म पर दुध फ्याक्ट्री बन्न ढिलो भएको छ, पालिकाले पैसा हाल्न नसकेर अलिकति ढिलो भएको छ, त्यो बन्दैछ। पालिका सरकारको स्वामित्वमा देशभरि कहीँ छैन, यही नयाँ कुरा हो। यी कुराहरू आज जे छन् यिनै कुराहरूले जनतासँगको सम्बन्धलाई जोड्ने हो। भावनात्मक रूपमा पनि, कामको सन्दर्भमा पनि, श्रमको सन्दर्भमा पनि सँगै त छु। म कहाँ गएको छु? जनार्दन गयो, जनार्दन के भयो, कहीँ भएको जनार्दन जनतासित छ, जनार्दन रुकुमेली जनतासित छ, जनार्दन नेपाली जनतासित छ, होइन? जनार्दनले जनतालाई धोका दिँदैन। जनार्दनले आजसम्म कसैलाई धोका दिएको पनि छैन। धोका दियो भन्दै प्रचार गर्नेहरूलाई सही कुरा बुझ्न अनुरोध गर्छु, अरू केही पनि भन्दिनँ। धोका दिँदैन। अब मैले जनताले के भन्छ अब भावी दिनमा मैले त्यही गर्ने हो। तपाईँहरूले के भन्नुहुन्छ, जनताले के भन्छ? जनताले फेरि तैँले काम गर भारी बोक भन्दा म बोकौँला, जनताले पर्दैन त भने नबोकौँला। त्यो मेरो कुरा होइन, मेरो इच्छा कुरा होइन। जनताले सोध्नु होला, तल जनताले के भन्छ त्यही कुरा म गरौँला। म तयार छु जे पनि गर्नु। नबोक भन्दा नबोक्न तयार छु, बोक भन्दा बोक्न तयार छु। जनताको कुरा हो। त्यस कारणले मैले माननीय नभए पनि यो जनताको काम गर्न म छोड्दिनँ, म गरिरहेको छु। अहिले छु र अस्ति भर्खरै यी भूकम्पका घर बनेको छैन, मलाई ठुलो चिन्ता छ। भूकम्पका घर बनेन, तल सम्झौता गर्न ढिला भइसक्यो। पैसाको व्यवस्था मैले गरेको छु, पैसा छ, अहिले पनि 3 अरब पैसा छ। त्यो ढिला भएर त सम्झौता गर्न, छिटो सम्झौता गर्नु भने पालिका प्रमुखहरूलाई मैले फोन गरेर ताकिता गरिरहेको छु। ओडामा गइरहेको छ अहिले, ओडाहरूमा छिटो सम्झौता गरेर छिटो घर बनाउनुको ढिला भइसक्यो, लागिराखेको छु। के सांसद छु र म आज? छैन नि त। तर मेरो ड्युटी हो यो ड्युटी हो। म यो ड्युटीबाट विचलित हुँदैन, म छोड्दिनँ, मैले छोडेको पनि छैन। यो कुरा म यहाँलाई राख्न चाहन्छु। र अब मैले यो नयाँ पार्टीले एउटा प्रगतिशील ढङ्गले जनतासँगको सम्बन्धमा है, नेतातन्त्र होइन, नेतालाई फुलमाला लाएर पूजा गर्ने होइन, नेतालाई आदेश दिएर काम गराउने जनताको चेतना, कार्यकर्ताको चेतना, सार्वभौम कार्यकर्ता भन्छ, सार्वभौम कार्यकर्ता, सार्वभौम हाम्रा स्वायत्त कमिटीहरू बनाएर हामी अगाडि बढ्ने कुरा मैले अघि गरिसकेँ। त्यसरी नै हामी अगाडि जानेछौँ। त्यसकारणले विचलित म हो कि अरू भए, म त जनताको साथमा छु, म त मेरो लक्ष्यसित छु, म त मेरो जनयुद्धको स्वामित्व लिन तयार छु, म त घाइते योद्धा अपाङ्गहरूको जिम्मा लिन तयार छु, म शान्ति प्रक्रियाको जिम्मा लिन तयार छु, म विचलित छु। अघि सन्दीपले भने जस्तै सही गराएर देखाउन् त भनेर देखाउन् त, अनि म धन्यवाद भनौँला। म तयार छु, मेरो ड्युटीबाट म भाग्दिनँ र यो लोकतान्त्रिक पार्टी अब भाग्दैन। हाम्रा नेताहरू मैले अघि भने जो हुनुहुन्छ होइन, दलितका बुद्धिजीवी होनहार हो हाम्रो सन्तोष परियार, आइकन हो दलितको एउटा युवा नेता हो। सुदन किराँती एउटा जनजातिको होनहार एउटा युवा हो, हाम्रो अहिलेको पार्टीको अध्यक्ष। ओजस्वी भट्टराई जेनजीको एउटा होनहार अस्तिको आन्दोलनको नेतृत्व गर्ने हो, उहाँ होनहार हो। दुर्गा सोप डोटीमा जन्मेको एकदम पछाडिको क्षेत्रको प्रतिनिधित्व गर्ने एउटा सशक्त महिला हो उहाँ हाम्रो अध्यक्ष। अशोक जयसवाल मधेसी एउटा युवा नेता हो। यी तमाम केही छैन, केही छ, तमाम कुराहरू है आज अगाडि छ। हामी नयाँ ढङ्गले देशलाई अगाडि बढाउने नयाँ पुस्ता जन्माउन खोज्छौँ, नयाँ नेतृत्व जन्माउन खोज्छौँ। तब अब यहाँ पनि युवाहरू छ, आज यहाँ थुप्रै युवाहरू आउनु, तपाईँहरूले गर्ने हो।
तपाईहरुले वडा वडामा, पालिका पालिकामा, जिल्लामा तपाईहरु नेतृत्व गर्नुहोस्, केन्द्रमा नेतृत्व गर्नुहोस् है। यहाँ जेनजीहरू छ, तपाईहरु नेतृत्व गर्नुहोस्, तपाईहरु अगाडि बढाउने हो। मैले जानेको, हामीले जानेको, मेरा अरू साथीहरू हुनुहुन्छ, यहाँ सन्देशजी हुनुहुन्छ, गोरख केसी, अगाडि बढ्नुहोस् भनेको छु मैले उहाँलाई है। राजकुमार हुनुहुन्छ, अरू यहाँ शैलेशजी हुनुहुन्छ, उहाँ के अरे लोकेन्द्र गिरी हुनुहुन्छ, एलपी कटवाल हुनुहुन्छ, हाम्रो अहिले नाउँ गर्दा धेरै भयो, थुप्रै थुप्रै साथीहरू यहाँ छ, युवा साथीहरू सुशील हुनुहुन्छ, यी तमाम अगाडि बढ्नुहोस्। तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरू हुनुहुन्छ अहिले गाउँबाट, तपाईँ युवा साथी अगाडि बढ्नुहोस्, हामी मद्दत गर्छौँ तपाईँहरूलाई। तपाईँहरू नेतृत्व गर्नुपर्छ। अब यो जनताको नेतृत्व, अबका बाँकी कामको नेतृत्व तपाईँहरूले गर्नुपर्छ। त्यसमा हाम्रो अनुभव, हाम्रो ज्ञान, हाम्रो क्षमता हामी प्रयोग गर्छौँ, तपाईँलाई सफल पार्छौँ, जनतासँग जोड्ने काममा हामी लाग्छौँ। हाम्रो कुरा त्यो हो। त्यसकारणले अब असफल आन्दोलनले असफल, मैले भनेको होइन, मेरो रेसिपी छैन, आन्दोलनले असफल सिद्ध बनाएर विस्थापित गरिसकेको है, विस्थापित गरिसकेको पछि लागेर अब जनार्दनले पार्टी छोड्यो अरे, जनार्दनले धोका दियो भन्नेहरूलाई राम राम भन्नेहरू केही भन्न सकिँदैन है। को छ असफल यो देशमा? असफल सिद्ध भइसक्यो, जेनजी आन्दोलनले असफल बनाइसक्यो। त्यसकारणले म यो देशका अब आजको रुकुमका जनताका अबको जीवन हैन, अहिले त गरिब पूर्वाधारको कुरा मैले गरेँ, केही सुविधा भयो, आर्थिक जीवनमा परिवर्तन गर्नु छ, गरिबी अन्त्य गर्नु छ, यहाँ रोजगारी सृष्टि गर्नु छ, कमसेकम घरभित्रै, आफ्नो गाउँभित्रै बसेर, आफ्नो जिल्लाभित्रै बसेर आफ्नो जीविकोपार्जन गर्न सक्ने हैसियत रुकुमलाई बनाउनु छ। त्यो साधन स्रोत हामी छ, त्यसको उपयोग गर्नुपर्नेछ। त्यो उपयोगको लागि तपाईँहरूको पनि भूमिका हुनेछ, मेरो पनि हुनेछ, सिङ्गो पार्टीको पनि भूमिका हुनेछ। यो भूमिकामा तपाईँ हामीले सल्लाह गरेर गयौँ भने अरब जानु पर्दैन, रुकुममै धेरै कुरा गर्न सकिन्छ। त्यो परिस्थिति पैदा गर्नका लागि नयाँ पुस्ताहरू जाग्नुपर्छ र अगाडि बढ्नुपर्छ। मलाई के आत्मविश्वास छ भने यो प्रगतिशील लोकतान्त्रिक पार्टी यसले समाजवादको अबको एउटा नेतृत्व गर्नेछ, यसले सामाजिक न्यायको नेतृत्व गर्नेछ, यसले भ्रष्टाचार विरोधी आन्दोलनको नेतृत्व गर्नेछ, यसले जनताको जीवनलाई बदल्ने नेतृत्व गर्नेछ, गरिबी अन्त्य गर्ने नेतृत्व गर्नेछ। त्यसमा म पूर्ण विश्वस्त छु, पूर्ण विश्वस्त छु। त्यसकारण मैले अरू अब धेरै लामो कुरा नगरिकन मैले संक्षिप्तमा पार्टीको अहिलेको कुरा, पार्टी गठन गर्नुको कारण, पार्टीको नीति र रुकुम जिल्लासँगको सम्बन्ध र कार्यभारको बारेमा मैले संक्षिप्तमा कुरा गरेँ। र हामी कसैलाई गाली नगरौँ साथी हो, कसैलाई गाली गरेँ हामी राम्रो काम गरौँ, बस हामीले सही काम गरौँ, हामीले गलत कुरा नगरौँ, त्यति भए पुग्छ। अरू गाली गर्नेलाई गर्न देऊ, त्यो अरूको भाग हो, हाम्रो होइन। हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो राजनीतिले त्यो भन्दैन। हिजो पनि मैले त्यो सिकाएको होइन, आज पनि त्यो सिकाउने कुरा होइन र त्यो गर्ने पनि पक्षमा हामी छैनौँ। त्यसकारण हामीले राजनैतिक एउटा के मान्यतालाई, एउटा चेतनालाई आत्मसात गरेर हामी सबै पार्टीसित सहकार्य गर्छौँ, सबैसित सहकार्य गर्छौँ। यो जिल्लामा भएका सबै पार्टीसँग आज धेरै धेरै अरू पार्टीका साथीहरू चिन्ता व्यक्त गर्नुभएको छ, तपाईँ कहिले के हो भन्नुभएको छ। मैले भने मैले कहिल्यै पनि म प्रतिनिधि तपाईँले चुनेपछि मैले कहिल्यै पनि म फलानु पार्टीको भनिनँ। काङ्ग्रेसको साथी आयो, सक्ने कुरा मैले गरेको छु है, एमालेको साथी आयो, मैले आफ्नो कुरा गरेको छु, अरू कुनै पार्टी आयो आफ्नो कुरा, स्वतन्त्रको पार्टी आयो आफ्नो गरेको छु। त्यस कारणले मैले कुनै पार्टी छुट्याएको छैन। सबै पार्टी, रुकुममा भएका सबै पार्टीसित हामी सहकार्य गर्छौँ, सहकार्य गरेर अगाडि गर्ने हो। किनभने जिल्लालाई समृद्ध बनाउनु छ, जिल्लालाई अगाडि बढाउनु छ, सबैसित हाम्रो सहकार्य हुन्छ, हातेमालो हुन्छ। तर असफल हुने हामीलाई छुट छैन, हामी असफल हुँदैनौँ। हामी जनताको यो परिवर्तनको अबको नयाँ ढङ्गले, नयाँ तरिकाले परिवर्तन अर्को नयाँ उचाइमा उठाउनका लागि सामाजिक सांस्कृतिक एउटा रूपान्तरणको अभियान, आर्थिक उत्पादन र समृद्धिको अभियानलाई नयाँ ठाउँमा उठाएर हामी एउटा फेरि मजबुत जिल्ला, फेरि रुकुम जिल्लाले, रुकुमेली जनताले गर्व गर्ने, हामी रुकुममा कहाँ हो भने गर्व गर्ने, यहाँका युवाहरूले गर्व गर्ने र यहाँबाट नेतृत्वको एउटा ठुलो लाम पैदा हुने, देशको नेतृत्व गर्न सक्ने एउटा नेतृत्व निर्माण गर्ने अभियानमा हामी छौँ। यही आजको हाम्रो पार्टीको मुख्य कार्यभार हो। म यहाँहरू सबैलाई धेरै टाढाबाट बडो दुःख कष्ट यहाँ आउनुभएकोमा हार्दिक धन्यवाद, अभिवादन गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद हाम्रो आदरणीय नेता जनार्दन शर्मालाई, उहाँले महत्त्वपूर्ण विषय हामी समक्ष राखेर जानुभएको छ। अब भने एउटा म यहाँ रुकुम जिल्लाको ज्यानजी युवा साथीहरू प्रगतिशील लोकतान्त्रिक पार्टीमा समाहित हुने घोषणा कार्यक्रम छ र सुनिल बुढाथोकीको नेतृत्वमा रहेको 100 जनाको ज्यानजी समूह उहाँहरूको ग्रुप छ। उहाँहरू एकमुष्ट रूपमा यहाँ समाहित हुनुहुनेछ र यो झन्डा प्रदान गरेर आदरणीय नेतालाई उक्त ज्यानजी समूहलाई प्रगतिशील लोकतान्त्रिक पार्टीमा समाहित गरिदिनको लागि र उपस्थित यहाँ ज्यानजी समूहका साथीहरूलाई अगाडि आइदिनको लागि अनुरोध गर्छ। उपस्थित साथीहरूले ताली बजाएर उहाँलाई स्वागत गरिदिनु होला। सम्पूर्ण साथीले ताली बजाएर स्वागत गरिदिनु होला। सबै आफ्नो ठाउँमा बस्दिनु होला, सबै आफ्नो ठाउँमा बस्दिनु होला। आदरणीय नेताले झन्डा दिएर उहाँलाई यस प्रगतिशील पार्टीमा समाहित गर्दै हुनुहुन्छ। हामी युवाहरूको पार्टी निर्माण गर्दैछौँ। अबको यो जिल्ला युवाको हातमा हुनेछ। अबको यो जिल्ला भ्रष्टाचार मुक्त जिल्ला बनाउनेछौँ। हामीले भन्दै आएका छौँ, सुशासनयुक्त भ्रष्टाचार मुक्त जिल्ला घोषणा गर्नको लागि युवाहरू हामी गोलबन्द हुनेछौँ। यो या त्यो रूपमा होइन, यो या त्यो रूपमा होइन, सम्पूर्ण युवाहरू हामी चाहिँ समाहित हुनेछौँ। हामी यो पार्टीको ऊ पार्टीको भन्ने छैनौँ। यो प्रगतिशील लोकतान्त्रिक पार्टीको झन्डा मुनि रहेर यस जिल्लामा व्याप्त भ्रष्टाचारको विरुद्धमा सुशासनको पक्षमा हामी चाहिँ आवाज उठाउनेछौँ। सम्पूर्ण युवा साथीहरू गोलबन्द हुने कुरा तपाईँहरूलाई चाहिँ घोषणा गर्न चाहन्छु। आजको यस सबै साथीहरू आफ्नो ठाउँमा बस्दिनु होला। सबै यस कार्यक्रममा सहभागी साथीहरू आफ्नो ठाउँमा बस्दिनु होला। ल सबै साथीहरूलाई नारा लगाइदिन म अनुरोध गर्न चाहन्छु। प्रगतिशील लोकतान्त्रिक पार्टी जिन्दाबाद, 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 प्रगतिशील लोकतान्त्रिक पार्टी जिन्दाबाद। जेनजी हाई हाई, Gen Z high high. धन्यवाद जेनजी समूहलाई धन्यवाद। अबको हाम्रो यात्रा सँगै हुनेछ। सबै साथीहरू आफ्नो ठाउँमा गएर बस्नु होला। ल जेनजी उमेर समूहको धेरै साथीहरू समाहित हुनुहुन्छ, यो कार्यक्रममा सहभागी हुनुहुन्छ र सबै पालिकाबाट सबै साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। सबै जेनजी साथीहरूलाई पनि म सँगसँगै यात्रा गर्ने प्रतिबद्धता यहाँ व्यक्त गर्न चाहन्छु। आदरणीय नेताको अभिभावकत्वमा हामी यो कार्यक्रम गर्नेछौँ, अगाडि बढ्नेछौँ र सबै साथीहरू आफ्नो ठाउँमा उपस्थित होला। यहाँ वक्ताहरू हुनुहुन्छ, हाम्रो आदरणीय नेताहरू हुनुहुन्छ, प्रगतिशील लोकतान्त्रिक पार्टीका नेताहरू राजकुमार शर्मा, गोरख केसी लगायतको नेताहरूको यहाँ सम्बोधन गर्ने कार्यक्रम उहाँहरूले छोटोमा आफ्ना भनाइहरू यहाँ राख्नुहुनेछ। यो कुरा तपाईँहरूले ध्यान दिनुहुनेछ भन्ने कुरा राख्न चाहन्छु। यसै बिचमा हाम्रा कलाकार साथीहरू, जनसांस्कृतिक महासंघका कलाकार साथीहरू पनि यहाँ हुनुहुन्छ। अमित परियार, दिल्ली परियार, विजय तिरुवा, अनिता विक, राजेन्द्र विक, गीता ओली, पार्वती आचार्य लगायत यहाँ धेरै साथीहरू, जनसांस्कृतिक महासंघका धेरै साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूको पनि म यस बिचमा प्रस्तुति राख्नेछु। सबै साथीहरू आफ्नो ठाउँमा उपस्थित होला। पक्कै पनि अबको युग युवाको हो। हामी युवाले चाहिँ हाम्रो बिचमा कमेडियन केशर राज पनि यहाँ हुनुहुन्छ। सम्भव भयो भने उहाँको प्रस्तुति पनि हामी जोड्नेछौँ। र यसै बिचमा आफ्नो भनाइ राखिदिन होला, साथीहरू अनुशासनपूर्वक बस्दिनु होला। आफ्नो मन्तव्य राखिदिनको लागि हाम्रो प्रगतिशील लोकतान्त्रिक पार्टीका आदरणीय नेता, केन्द्रीय सदस्य राजकुमार शर्मालाई म यहाँ आमन्त्रण गर्न चाहन्छु।
प्रगतिशील लोकतान्त्रिक पार्टी रुकुम पश्चिममा सम्पन्न हुन गइरहेको युवा प्रशिक्षण कार्यक्रमका आदरणीय अध्यक्षज्यू, यो कार्यक्रममा उपस्थित हाम्रो पार्टीका संरक्षक आदरणीय नेता जनार्दन शर्मा प्रभाकरज्यू, यो कार्यक्रममा उपस्थित प्रगतिशील लोकतान्त्रिक पार्टीका केन्द्रीय सदस्यज्यूहरू, यो कार्यक्रममा उपस्थित सम्पूर्ण जेनजी लगायत उपस्थित महानुभावहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, यहाँहरू सबैलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र यो आजको प्रशिक्षण कार्यक्रममा म ती महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, जसले विभिन्न समयमा नयाँ राष्ट्र निर्माणको निम्ति, सुखी र खुसी समाज निर्माणको निम्ति आफ्नो जीवनको बलिदान गर्नुभयो। ती महान शहीदहरूप्रति म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र विभिन्न कालखण्डमा जनयुद्ध लगायत विभिन्न कालखण्डमा घाइते हुनुहुने, अपाङ्ग हुनुहुने, बेपत्ता हुनुहुने सबैप्रति म सम्मान व्यक्त गर्न चाहन्छु र शहीद परिवारहरूप्रति विशेष सम्मान प्रकट गर्न चाहन्छु। आज हामी जसरी एउटा नयाँ उद्घोषका साथ अगाडि बढिराखेका छौँ, नेपाली माटो हाम्रो बाटो, हामी यही उद्घोषका साथ प्रगतिशील लोकतान्त्रिक पार्टी अगाडि बढिराखेको छ र हामीले यसको सुरुवात गरिराखेका छौँ। हामीले यो प्रगतिशील लोकतान्त्रिक पार्टी किन निर्माण गर्नु पर्यो र यो कसरी अगाडि बढ्दैछ भन्ने कुरा हाम्रो नेता प्रभाकरले अघि यहाँ चाहिँ धेरै कुरा राखिसक्नुभयो। मात्रै म यहाँ तपाईँहरूको बीचमा उभिएर धेरै कुरा मैले राख्दै छैन, लामो भाषण पनि म यहाँ गर्दै छैन। म एउटा प्रतिबद्धताको लागि उभिराखेको छु। म 13 वर्षको उमेरदेखि माओवादी आन्दोलनमा लागेँ र 41 वर्ष मैले माओवादी आन्दोलनमा व्यतीत गरेँ। त्यो आन्दोलनमा कहीँ न कतै मैले टाउको नलुकाएर शिर ठाडो गरेर म लडेँ र रुक्मेली जनताको माया, रुक्मेली जनताको निर्देशन अनुसार मैले कर्णाली प्रदेशको नेतृत्व गर्ने एउटा छोटो अवसर पनि मैले प्राप्त गरेँ। र यो बीचको अवधिमा धेरै कुराहरू अनुभूति भएका छन्, धेरै कुरा जानियो, धेरै कुरा बुझियो, धेरै कुरा सिकियो। यी अनुभूतिहरू, यी बुझाइहरू तपाईहरूको घर घरमा, तपाईहरूको गाउँ गाउँमा आएर मैले छलफल र बहस गर्ने नै छु। म यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। हामीले एउटै कुरा सपना देखेको, एउटा मात्रै कुरा, दुईटा कुरा मात्रै हाम्रो सपना देखेर हामी लागेका हौँ यो आन्दोलनमा, र त्यही सपना मैले अहिले पनि बिर्सेको छैन। त्यो सपना हामीले जे जति लामो लम्बा चौडा कुरा गरे पनि हामीलाई दुईटा कुरा चाहिएको छ। एउटा कुरा आर्थिक सम्पन्नता हो जसले मान्छेलाई सुखी तुल्याउँछ। दोस्रो कुरा समाजमा रहेको विभेद हो, सामाजिक न्याय प्राप्तिको कुरा जसले मान्छेलाई खुसी तुल्याउँछ। हामीलाई यही दुईटा कुरा चाहिएका छन्। समाजमा कोही गरिब हुन नपरोस्, समाजमा कोही अन्यायमा पर्न नपरोस्, हेला होच कसैमाथि नहोस्, हामी यही चाहिराखेका छौँ। यो बाटोबाट हामी कहिल्यै विचलित भएनौँ, आज पनि विचलित छैनौँ, भोलि पनि विचलित हुने छैनौँ। त्यसकारण हामीले भन्यौँ कि नेपाली माटो हाम्रो बाटो, हामी यही बाटो समातेर अगाडि बढिराखेका छौँ। यहाँ कोही आज हामीले समाजवादको, आर्थिक सम्पन्नताको र सामाजिक न्यायको कल्पना गर्दै गर्दा, हामी लड्दै गर्दा, लडाइँका मोर्चाहरूमा उभिँदै गर्दा
Bluetooth disconnected.
हामीले देख्यौँ मुख्य दलका नेताहरूका हविगत पनि हामीले देख्यौँ, पुराना दलका हविगत पनि हामीले भोग्यौँ र तिनका महलहरूमा खरानी पनि हामीले देख्यौँ र भोग्यौँ। सायद म 13 वर्षदेखिको उमेरमा यही देख्नुपर्छ भनेर लागेको होइन। त्यसकारण आज हाम्रो संरक्षकले अघि भन्दै हुनुहुन्थ्यो कि आज बारुद कसले बिछाएको बारुद हो? त्यो बारुद भ्रष्टाचारको बारुद, त्यो व्यक्तिको बारुद, त्यो कुशासनको बारुद र त्यो कुशासनको बारुदमा आज जेनजीले गत भदौ 23 र 24 गते आगो झोसे र देशका प्रधानमन्त्रीहरू पनि भाग्न नपाउने ठाउँ बन्यो। त्यसकारण यो दुनियाँमा आजसम्मको इतिहासमा यो कुरा सिद्ध भएको छ कि सबैभन्दा सर्वश्रेष्ठ तागत, सबैभन्दा ठुलो तागत जनताको तागत हो र जनताको तागतसँग कसैले जोरी नखोज्दा हुँदो रहेछ। आज यही शिक्षा हामीले प्राप्त गर्दै आइराखेका छौँ। हाम्रो पुराना दलहरू, चाहे नेपाली काङ्ग्रेसको कुरा होस्, चाहे एमालेको कुरा होस्, चाहे माओवादीको कुरा होस्, यी रूपान्तरण हुन चाहेनन्। अहिलेका युवाहरूका आवश्यकता, अहिलेको देशको आवश्यकतालाई बोध गर्नतिर यी लागेनन्। हामी लड्यौँ, 10 वर्ष जनयुद्ध राम्ररी लड्यौँ। 10 वर्ष जनयुद्धमा जनयुद्धको एउटा कुशल कमान्डर, तपाईँ हामी सबैले जानेको बुझेको एउटा कमान्डर हामीसँगै हुनुहुन्छ र हाम्रो पार्टीको नेता हुनुहुन्छ प्रभाकर। आज कतिपय साथीहरूले भन्दा रहेछ नि प्रभाकर त टुपाबाट पलाएको हो भनेर। मलाई दया लागेर आयो उहाँहरूको सुझबुझप्रति। सायद टुपाबाटै पलाएर होला प्रभाकरले पिली सफल गरेको, सायद टुपीबाटै पलाएर होला पाल्पा सफल भएको, टुपीबाटै पलाएर होला त्रिशुलीदेखि वारीको भूभाग कब्जा गर्दै अगाडि बढेको, टुपाबाटै पलाएर होला त्रिशुलीभन्दा अलिकति अगाडि बढ्छु भन्दै गर्दा रोकेको। यी कथा व्यथाहरू धेरै भन्नु छ, भन्दै जाउँला। र आज म वृद्धाश्रमतिर लागेन। हाम्रो हिजोको नेता कमरेड प्रचण्ड आज माधव नेपाल, झलनाथ खनाल यस्तै यस्तै वृद्धाश्रमको एउटा केन्द्र बनाउनु भएको छ र उहाँ आज चाहिँ पतञ्जलि शिविरमा हुनुहुन्छ। त्यो वृद्धाश्रममा जान मलाई मन लागेन। त्यो पतञ्जलि योग गर्ने बेला अहिले भएको छैन भन्ने मलाई अनुभूति भयो र म यो प्रगतिशील लोकतान्त्रिक पार्टीमा समाहित भएको छु र बाँकी जीवन तपाईहरुकै साथमा रहेर तपाईहरुले जसरी जोताउनुहुन्छ त्यसरी जोत्ने, तपाईहरुले जसरी काममा लगाउनुहुन्छ त्यसरी काम गर्ने एउटा प्रतिबद्धता म तपाईँहरूको बीचमा राख्न चाहन्छु। र हामीले अघि भने जस्तै हाम्रा नीतिहरू, हाम्रा विधिहरू व्यवस्थित हुँदै पनि हामी जानेछौँ र यो प्रगतिशील लोकतान्त्रिक पार्टी मार्फत क्रान्ति, शान्ति र समृद्धिको अङ्कित एउटा झन्डा हामीले फहराइराखेका छौँ। त्यो झन्डा हामीले चाहिँ बोकिराखेका छौँ र यो देशको परिवर्तनको लागि, यो देशको रक्षाको लागि हामी निरन्तर अगाडि बढिरहनेछौँ। हामी एकसाथ अगाडि बढ्नेछौँ र हामी फेरि पनि जेनजी पुस्ता, यो जेनजी पुस्ताले पनि फेरि अर्को एउटा पछाडिको अल्फा बिटा के के भन्छन् अरू पुस्ताहरू पनि जन्मिँदै जानेछन्। त्यो जेनजी पुस्ताले पनि आजको जेनजी आन्दोलनको महत्त्वलाई बुझ्नेछ, इतिहासलाई दर्ज गरिराख्नेछ। फेरि हामीमा त्यही नियति नदोहोरियोस् भनेर ख्याल गर्दै आफूलाई वैचारिक हिसाबले, आफूलाई राजनैतिक हिसाबले, आफूलाई साङ्गठनिक हिसाबले, आफूलाई जनसेवाको हिसाबले प्रतिबद्धताका साथ अगाडि बढाउनेछ। यो विश्वास पनि म व्यक्त गर्न चाहन्छु। त्यसकारण म आज युवा साथीहरूलाई भन्न चाहन्छु, देश बदल्ने कसैले बदल्दैन, देश युवाहरूले बदल्छन्। युवा उठे देश उठ्छ, युवा बदलिए देश बदलिन्छ। समय आएको छ नयाँ निर्माण गर्ने, समय आएको छ नयाँ पुस्ताको हातबाट यो देश निर्माण गर्ने। त्यसकारण सोच बदलौँ, राष्ट्र बदलौँ, हाम्रो भविष्य बनाऊ। लोकतान्त्रिक अभिवादन सहित म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद आदरणीय नेता राजकुमार शर्मालाई। आजको यस कार्यक्रम रेडियो समावेशी आवाज 102 मेगाहर्जबाट पनि प्रत्यक्ष प्रसारण भएको छ। त्यसै गरी अनलाइन मिडियाहरू यहाँ थुप्रै पत्रकार साथीहरू हुनुहुन्छ, अनलाइनबाट पनि यो प्रत्यक्ष प्रसारण भइरहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। र अब भने आफ्नो मन्तव्य राखिदिन हाम्रो पार्टीको केन्द्रीय सदस्य आदरणीय नेता गोरख केसीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
Bluetooth disconnected.
प्रगतिशील लोकतान्त्रिक पार्टीले आयोजना गरेको यो युवा प्रशिक्षण कार्यक्रमका अध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका आदरणीय वक्ताहरू र यहाँहरू सबैलाई म हार्दिक अभिवादन गर्दछु। सबभन्दा पहिले म हाम्रा जेनजी भाइहरूलाई सम्बोधन गर्न चाहन्छु। भाइहरू, आज तपाईँले हाम्रो जनार्दन कमरेडको हातबाट झन्डा प्राप्त गर्नुभयो। 46 सालमा म 14 वर्षको थिएँ। त्यो जमानामा दाङ पनि सायद मोटर बाटो पुगेको थिएन र 46 सालतिर मेरो गाउँ चाहिँ घारी खोला, त्यहाँबाट डोकोमा पिठो बोकेर नुन तेल बोकेर बाफीकोटमा पढ्न आउनु पर्थ्यो। त्यो जमानामा चाहिँ जिल्लामा जम्मा 8वटा हाई स्कुल थिए, त्यो मध्येको एउटा बाफीकोट पनि थियो। त्यो जिल्ला भन्नाले पूर्वी रुकुम, पश्चिमी रुकुम सबै गरेर एक दिन डोकोमा पिठो बोकेर त्यो नदुवाको डाँडोमा आइपुग्ने बेला, त्यति बेला म 14 वर्षको थिएँ, सायद जनार्दन कमरेडहरू 24-25 वर्षको हुनुहुन्थ्यो होला। उहाँ चाहिँ कलेजको विद्यार्थी। 46 सालको बहुदल आएपछि बहुदलको सन्देश लिएर उहाँहरू चाहिँ नदुवाबाट घारी खोला हुँदै आरबिसकोटतिर जाँदै हुनुहुँदैछ। डाँडोमा भेट भयो। डाँडोमा भेट भइसकेपछि म अहिले यो जेनजी भाइहरूभन्दा पनि अझ कलिलो थिएँ जस्तो लाग्छ। त्यति बेला उहाँले हामीलाई भन्नुभयो, त्यति बेला गाउँको अवस्था साह्रै जर्जर थियो। गाउँमा एउटा मुखिया हुन्थ्यो। कुनै दुई छिमेकीहरूको झगडा पर्यो भने उजुरी गर्न मुखिया कहाँ आउनु पर्थ्यो। मुखियाले चाहिँ एउटा चाहिँ झगडियालाई ल मेरो खर काट्दे, अर्को झगडियालाई मेरो हलो जोत्दे भन्ने जमाना थियो। एउटाले दुई चार दिन हलो जोत्ने, अर्काले खर काटिदिने, अर्काले अर्को कोसेली ल्याइदिने। त्यो सबै काम गराइसकेपछि मात्रै मुखियाले छलफल गरिदिन्थे, न्याय गरिदिन्थे। त्यो खालको जमाना थियो त्यति बेला। प्रधान पञ्चहरूको रवैया अलि फरक थियो। यो देशमा राजा थिए, राजाका श्रीमतीहरू, राजाका भाइ भारदारहरूको भन्सार चेक हुँदैन थियो। एयरपोर्टबाट उनीहरू मूर्ति चोरेर लैजान्थे, सुन तस्कर गरेर ल्याउँथे। पोखरातिर नमिता सुनिता जस्ता तरुनीहरूलाई राम्रो तरुनी देख्यो भने राजाका भाइ भारदारहरूले बलात्कार गरेर सेती नदीमा खसालिदिएका कहानीहरू पनि त्यति बेला थिए। आज जस्तो थिएन समाज, आजभन्दा 30 वर्ष पहिला। त्यस्तो बेलामा यो सबै विकृतिको विरुद्ध तिमीहरूले विद्रोह गर्नुपर्छ विद्यार्थीहरूले भनेर त्यो नदुवाको डाँडोमा पहिलोचोटि हाम्रो दिमागमा एउटा विद्रोह भर्नुभयो उहाँहरूले र एउटा मिठो गीत पनि सुनाउनु भएको थियो। त्यसपछि पिठोको थैलो बोकेर बाफीकोट आइयो, राति सुतियो, बिहान त्यो उहाँले भरिदिएको त्यो बुद्धिले, त्यो विद्रोहले राति सुत्न दिएन। बिहानै उठेर घारी खोला गइयो। उहाँले त्यहाँ खोलाको छेउमा ढिलो पारेर खाँदै हुनुहुँदैछ। त्यही बेला देखेँ सानो बच्चा धेरै केही गर्न सकिन थियो, 14 वर्षको। उहाँले केही काम लगाएर गरौँ जस्तो लाग्थ्यो। उहाँले मञ्च बनाउनु भयो, अलिअलि खन्न लागियो, बोल्नुभयो, सुनियो, धेरै भूमिका केही थिएन, तर भित्र विद्रोह रोपिएको थियो। त्यो दिनदेखि आजसम्म हामी लगातार सँगै छौँ। त्यस पछाडि राजा रजौटालाई फाल्न सकिन्छ, राजालाई हटाउन सकिन्छ, छुवाछुत भेदभाव अन्त गर्न सकिन्छ, त्यो सबै भन्ने बेला जनतालाई यो सकिएला जस्तो लाग्दैन थियो। तर उहाँको निर्देशनमा हामीले आँट्यौँ, त्यो सबै परिवर्तन भयो। राजा पनि गयो, गाउँका ठालुहरू पनि सुध्रिए, सब जे विकृतिहरू तिनी सब साफ भयो। हामी त्यसको लागि 10 वर्ष लड्यौँ। हामीले बन्दुक बोकेर हिँड्यौँ। हामीले रक्त मुसेल भएका, हातभरि रगत लागेका त्यही रगत धुन नपाइकन त्यसैले सातु खाँदै हिँड्यौँ। सारा सङ्घर्षको भारी हामीले बिसायौँ, परिवर्तन गरेर छोड्यौँ। 62-63को आन्दोलन भयो। त्यसपछि यही क्याम्पसको हलमा, भिरपाटी क्याम्पस, त्यसपछि बलिवाङको स्कुलमा उहाँले भन्नुभयो अब बाटाघाटा बनाउनु पर्यो, पानी पँधेरो बनाउनु, धाराहरू बनाउनु पर्यो, विद्यालय भवनहरू बनाउनु पर्यो, रोजगारीहरू सिर्जना गर्नु पर्यो। त्यो भन्ने बेला रुकुममा परतिर सेरी गाउँबाट तलतिर जाने अलिकति कोट्याएका थिए बाटो, कहीँ पनि बाटो थिएन, मुस्किलले हिउँदमा खलङ्गा आइन्थ्यो। उहाँले भाषण गर्नुहुन्थ्यो, म चाहिँ यहाँ कोटजालीबाट एउटा रिङ रोडमाथि डाँडै डाँड बनाउँछु, यता हाड्रिसकोटबाट एउटा रिङ रोड, यताबाट एउटा रिङ रोड, उताबाट एउटा रिङ रोड, यहाँ बाटा खन्छु, वहाँ बाटा खन्छु भन्दाखेरि मान्छेहरूले पत्याउने जस्तो लाग्दैन थियो। हामीलाई पनि यति गाता भनी नभनी नि हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो। त्यो 62-64तिर उहाँलाई विश्वास गऱ्यौँ, उहाँसँग हामी हिँड्यौँ। आज गोदामका साथीहरू बिहान हिँडेर यहाँ कार्यक्रममा आइपुग्नु भयो। आज झारमारीको लेकमा बाटो पिच हुँदैछ। त्यो भनेका सबै रिङ रोडहरू बनेका छन्। पाल्नु डाँडामा साराले भाषण गर्थे, यो पारी माथिको लेकबाट पानी लिएर डाँडै डाँड खुवाउँछौँ भने तलबाट तल मूलका पानीहरू अहिले डाँडामा जान्छन् र पानी खाइराख्नु भएको छ। सिमली तिमीले खागलतिरका दिदीबहिनीहरूले त्यो पानीको गाग्रो बोकेका दिन सम्झिनुहोस्, त्यति बेला जनार्दनलाई पनि सम्झिनुहोस्। यी बाटाहरूमा हिँड्ने बेला जनार्दनलाई एकचोटि सम्झिनुहोस्। मलाई लाग्छ जनताले न्याय गर्छ, न्याय गर्नुपर्छ। विद्यालय भवनहरूको स्थिति के थियो? शिक्षकहरूलाई तलब खुवाउनको लागि तपाईँहरूका ताउला, गाग्रा, महिलाहरूका गरगहना के थियो अवस्था? सबै समाधान गर्न सकिन्छ भनेर उहाँहरूले भन्नुभयो र आज हामी त्यसको नजिक पुगेका छौँ। यिनी कुराहरू भएका छन्। मलाई अहिले के लाग्छ भने त्यो नदुवाको डाँडाको भेट मेरो जिन्दगीको लागि पनि सार्थक भएको छ, जनताको लागि पनि सार्थक भएको छ। आज युवा साथीहरूले झन्डा पाउनु भएको छ, यो झन्डा तपाईँहरूको जिन्दगीको लागि सार्थक बन्नुपर्छ। तपाईँहरूले समाजको लागि केही गर्न सक्ने योग्य मान्छे बन्नुहुन्छ भन्ने मलाई विश्वास। आजका दिनमा समस्या के छन्? युवा भाइहरू, जेनजी भाइहरू, पत्रकार मित्रहरू, आजका यो देशका समस्याहरू के छन्? आज एउटा चौकीको इन्चार्ज तोक्ने बेलामा, खटाउने बेलामा पैसा उठाइन्छ। मालको हाकिमलाई एका ठाउँमा खटाउने बेलामा नेताहरूले पहिल्यै पैसा असुल्छन्। भन्सारको हाकिम खटाउने बेला पैसा असुलिन्छ। डिजी नियुक्ति गर्ने बेला पैसा असुलिन्छ। हरेक यो देशका हरेक तपाईँहरूले चाहिँ आजको विधि भन्नुहुन्छ भने एउटा कर्मचारीले सिफारिस दिने बेला घुस माग्छ, एउटा बिल भुक्तानी गर्ने बेला घुस माग्छ। यो राज्यका हर चिजहरू आज टेबल मुनिबाट बिक्री वितरण भइरहेका छन्। नेपालगञ्जको चौकीको इन्चार्जहरूलाई 10 लाख बुझाउनुपर्छ, यहाँ सही साहबहरू हुनुहुन्छ। कालीमाटीको चौकीको इन्चार्ज हुनेलाई पैसा बुझाउनुपर्छ, एयरपोर्टको भन्सार हाकिम हुने बेला पैसा बुझाउनुपर्छ। यो सब पैसा फेरि यही जनताबाट असुल्ने हो। त्यो प्रहरीले पनि त्यो 10 लाख त घरबाट ल्याएर त दिने होइन, 10 लाख बुझाउँछु, नेपालगञ्जको चौकीको इन्चार्ज हुन्छु, इन्डियाबाट आउने पोका पन्तराहरू खोल्छु, त्यो पैसा उठाउँछु जनताको पोका पन्तरा खोलेर, अनि 10 लाख पनि उठाउँछु, अरू 20 लाख पनि कमाउँछु। यो घुसखोरी कसले सुरु गर्यो? सबभन्दा पहिला 10 लाख खाएर त्यो पोस्ट भेट्ने यो देशको सिस्टमले गर्यो त्यो सुरु। यो भ्रष्टाचारीले आज अस्ति भर्खरै प्रदीप के समथिङ चाहिँ के अरे यो नेपाल के अरे उसको चाहिँ के अरे नागरिक उड्डयन प्राधिकरणको हाकिम गिरफ्तार भयो। त्यसले एउटै मान्छे, एउटै हाकिम पोखरा एयरपोर्टमा 10औं 8औं अरब भ्रष्टाचार गरेको रहेछ। एउटै मान्छेले प्रचण्डलाई पनि पैसा उसैले बुझाएको छ, माधवलाई पनि उसैले बुझाएको छ, झलनाथलाई पनि उसैले बुझाएको छ, शेरबहादुरलाई पनि उसैले बुझाएको छ। त्यही पैसा, त्यस्तै पैसा हो आगो लागेको। एउटा चौकीको इन्चार्ज सरुवा गर्ने बेला 10 लाख उठाउने, एउटा नेपालको एयरपोर्ट चाइनाबाट 22 अरब ऋण ल्याएर जनताको टाउकोमा ऋण बोकेर 8-8 अरब भ्रष्टाचार गर्ने। यो भ्रष्टाचारी र विकृतिले यो देशलाई उँभो लाग्न दिएन। जेनजी आन्दोलन यसैको विरुद्धमा भयो। काठमाडौँको मैले जनार्दन कमलाई कहिलेकाहीँ सुनाउँथेँ, काठमाडौँको चिया पसलमा गयो, प्रचण्ड कहाँ यति बुझाए, देउबा कहाँ यति बुझाए, हर जनताले देखेको छ, हर मान्छेले चिया पसलमा कुरा हुन्छ। अनि मैले भन्थेँ उहाँलाई, जनताले त धेरै नै यो देखिसक्यो यो अपराध, 60 लाखका घडी भन्छन्, 45 लाखका ब्याग भन्छन्, धेरै नै अपराध देखिसके, यिनलाई जनताले लखेट्छन्, यिनी कहाँ भाग्ने होलान्, यिनलाई त चाइनाले पनि डेरा दिन्न, इन्डियाले पनि पत्याउँदैन, यिनी कहाँ भाग्ने होलान्, बङ्गलादेशकी त इन्डिया भागेर गए, यिनी कहाँ भाग्ने होलान् भनेर मैले उहाँलाई पनि सुनाएको थिएँ। आर्मीकोमा चाहिँ लुके, मोबाइल सोबाइल खोसी मागेर, दामिएर, घर जलेर, सब उडेर ध्वस्त भएर आर्मी कहाँ लुकेर बसे। अहिले आएर फेरि नाटक गर्दैछ। यिनी फेरि फर्केर आयो भने त्यही भ्रष्टाचार, फेरि त्यही प्रदीप एयरपोर्टको हाकिम हुन्छ, फेरि त्यही देउपा र केपीहरूले फेरि बाँडेर खान थाल्छन् पर्छन्। यही हो स्थिति। यो स्थितिलाई अबको युवाहरूले फेर्नुपर्छ। हिजो हामीले गाउँको भलाद्मीलाई फेर्यौँ, अब यो देशको सिस्टमलाई तपाईँहरूले फेर्नुपर्छ। यदि सिस्टम फेर्न सकिँदैन भने समृद्धि सम्भव छैन। त्यस कारणले एकातिर यो स्थिति थियो र यसको विरुद्धमा विद्रोह जरुरी थियो। Nepal communist party UML, Nepal communist party माओवादी, नेपाल कम्युनिस्ट पार्टी हलानो फलानो, ब्यानर चाहिँ कम्युनिस्ट पार्टीको, भित्र चाहिँ यताबाट बटुलेको छ, उताबाट बटुलेको छ। लेनिनवादी सङ्गठन सिद्धान्त लेनिनवाद मान्नेले कहिल्यै अधिवेशन हुँदैन, कहिल्यै महाधिवेशनप्रति केन्द्रीय समिति उत्तरदायी हुँदैन, कहिल्यै अल्पमतको कदर हुँदैन। सारा भट्टगोल गरेको छ त्यो ब्यानरभित्र, सारा जनतालाई गुमराहमा पारेको छ त्यो ब्यानरभित्र, त्यो नामभित्र। त्यसको विरुद्धमा विद्रोह जरुरी थियो र अस्ति विद्रोह भयो र अब देशले नयाँ दिशा लिनै पर्छ भन्नेमा चाहिँ म दृढ रूपले विश्वस्त छु। यो देश बन्नै पर्छ।
जेनजीहरूका चाहिँ मागहरू सम्बोधन हुनै पर्छ र देशले नयाँ दिशा लिनै पर्छ। यसमा मलाई दृढ विश्वस्त भएर नयाँ केही गरौँ भनेर हिक्मतका साथ, किनकि सबभन्दा अगुवाले देखेको हुन्छ हाम्रो पार्टी कस्तो छ भनेर सबभन्दा राम्रोसँग प्रभाकरलाई थाहा छ, प्रचण्ड कस्तो छ भन्ने कुरा सबभन्दा बढी प्रभाकरलाई थाहा छ। यिनीहरूले अब जनताको सेवा गर्दैनन्, देशको सेवा गर्दैनन् भनेर देखेको मान्छेले हामीलाई भनेको होला नि त, तपाईँलाई डुबाउनको लागि भनेको होला, यो केही धोकाधडी गर्नलाई भनेको होला, यी खतम मान्छे हुन् भनेर भन्नुभन्दा पहिला त 40-42 वर्ष त उसैले साथ गरेको छ। त्यस कारणले परिवर्तन सम्भव छ र त्यो हामीले गर्नुपर्छ, हिक्मत हार्नु हुँदैन। जुन दिनसम्म हामीले जो जे जेका विरुद्धमा सङ्घर्ष गर्यौँ, अब भ्रष्टाचारका विरुद्धमा सङ्घर्ष गर्नै पर्छ, अब सुशासनका लागि सङ्घर्ष गर्नै पर्छ, अब सभ्य समाजका लागि हामीले मेहनत गर्नै पर्छ, अब समावेशी समृद्धिको लागि मेहनत गर्नै पर्छ। समावेशी समृद्धि यहाँ चाहिँ हामीले यहाँ झन्डामा देख्छौँ तीनवटा कलर, यसलाई गहिरो गरी ध्यान दिनुहोस्। तलको रातो भनेको क्रान्ति हो, प्रगतिशीलता हो, परिवर्तन। हिजोभन्दा आज समाज राम्रो छ, आजभन्दा भोलि समाज राम्रो बनाउनुपर्छ, त्यो क्रान्ति गर्नुपर्छ। क्रान्तिको प्रतीक भनेको रातो रङ्ग हो। हामीसँग सेतो रङ्ग छ। तपाईँ किसान दाजुभाइहरू पनि हुनुहुन्छ, मही बार्नुहुन्छ त नौनी निस्किन्छ होइन, नौनी सेतो भयो भने झिँगाको सानो खुट्टा पनि देखिन्छ। अब दुधै फोर्छ दही नै फोर्छ भने त्यो झिँगाको सिँगै टाउको पनि देखिन्छ होइन। सेतो भनेको सफेद, अब सफेद हुनु पर्यो, त्यहाँ सानो भ्रष्टाचार पनि देखिनु पर्यो, सानो बदमासी पनि देखिनु पर्यो, जनताले देख्ने हुनु पर्यो, पारदर्शी हुनु पर्यो, ट्रान्सप्यारेन्ट हुनु पर्यो। पहेँलो सेतो भनेको यो कलर हो। यो थिममा, यो सिद्धान्तमा बसेर हामीले अब चाहिँ राजनीति गर्नुपर्छ, अब पार्टी बनाउनुपर्छ। माथि निलो छ, शान्त हुनु पर्यो। हामी उसले उसलाई गाली गरेको छ, उसले उसलाई बदमासी गरेको छ, उसले उसलाई ठगेको छ, भद्रगोल गरेको छ, लडेको छ, भिडेको छ। लड्दा लड्दा त हामी त थकितै भइहाल्यौँ। अब व्यवस्थित ढङ्गले लड्नु पर्यो, तर्कसङ्गत ढङ्गले लड्नु पर्यो। यसरी जनताहरूलाई भेला गरेर छलफल गरेर लड्नु पर्यो। अब खुकुरी देखाएर, मुटकी देखाएर, दुई चारजना बुस्तीग्रे जम्मा गरेर चाहिँ झडप गरेर त्यो हिसाबले लड्ने होइन। शान्त सभ्यताको प्रतीक हो, त्यो शान्तिको प्रतीक हो निलो आँखा। जब मान्छे जन्मिन्छ त्यो दुनियाँ हेर्ने आँखाले हो। हाम्रो बा, हाम्रो आमा, हाम्रो भाइ, हाम्रो भतिज, यो सुन्दर डाँडा, यो सुन्दर हिमाल सबै आँखा भएपछि हुन्छ। धेरै कुरा केही भोग्नु छैन। तपाईँको भित्री आँखा पनि गतिलो चाहियो, मनको आँखा, ज्ञानको आँखा पनि गतिलो चाहियो, हेर्ने आँखा पनि गतिलो चाहियो। र यो एउटा चुनाव चिन्ह पनि हो। चुनाव चिन्ह भनेको सबभन्दा राम्रोसँग चिन्ने खालको हुनुपर्छ। अमेरिकामा एउटा पार्टीको चुनाव चिन्ह गधा छ, अर्को पार्टीको हात्ती छ। त्यही चिन्ह राम्रो लाग्यो उनीहरूले त्यही बनाए, झन्डामा पनि त्यही गधा हात्ती राखेको छ। चुनाव चिन्ह पनि सत्य कुरालाई चाहिँ देखाउने एउटा ज्योति होइन। जब आँखा छैन त आदि संसार छैन। त्यो तपाईँ हामी सबैको सबैभन्दा प्यारो संवेदनशील अङ्ग पनि होइन, यहाँ पनि भरम नहुनु होला। र म अब अन्तमा, मैले लामो बोलिहालेँ, अब अन्तमा म के भन्न चाहन्छु भने हाम्रा पूर्व कमरेडहरूले जनार्दनले धोका दियो भनेर भन्दैछन् गाउँमा। आजभोलि उनीहरूको दिनहुँ काम छ। तपाईँहरूलाई चाहिँ तपाईँहरू यहाँ आउने भरि सबैलाई फोन आयो कार्यक्रममा नजाऊ, जनार्दनले धोका दिएको त्यता नलाग। जनार्दनले होइन धोका दिएको। रुकुम जिल्लामा यो पार्टी यति बलियो जनार्दनले बनाएको हो नि त। धोका दिए भए यति बलियो बन्थ्यो? जनताले धोका दिएको भए? धोका दिएको कसले हो? सर्वहारा वर्गको नेता भएर करोडौँ भ्रष्टाचार गर्ने, पचासौँ लाखका झोला बोक्ने प्रचण्डले धोका दिएको होइन क्रान्तिलाई, आन्दोलनलाई प्रचण्डले धोका दिएको होइन। धोका नदिएको भए 120 सिटको पार्टी उहाँकै अध्यक्षतामा 2-4 सिटमा कसरी झर्यो? सबैभन्दा ठुलो धोकेबाज उसैलाई भनेको होइन जनताले। धोकेबाजलाई चाहिँ जनताको बिचमा आएर सत्य भनिदिने, जसले जनताको सेवा गर्दै आइरहेको छ उसलाई चाहिँ धोकेबाज भन्ने। यिनीहरूले अब जनतालाई धोका दिइरहेका छन्। बन्नै नसक्ने, बनाउनै नसक्ने प्रचण्डले ध्वस्त पारिसकेको। अब शहीद परिवारका घाइतेका एजेन्डाहरू हामी पुरा गर्छौँ भन्छ।
ब्यानरमा राखेका छन् माधव नेपालको टाउको, वामदेव गौतमको टाउको, झलनाथ खनालको टाउको, प्रचण्डको टाउको। जनार्दन जस्तालाई निकालेर त्यो झलनाथले अब शहीद परिवारको सपना पुरा गर्छ? जनतालाई यो भन्न धोका हो कि होइन? जनार्दनले शवहरू बोकेर, लासहरू बोकेर, घाइतेहरू बोकेर गाउँमा हिँड्ने बेला प्रचण्ड चाहिँ पन्जाबका चाहिँ बङ्गलाहरूमा चाहिँ प्लान लिएर सानो सानो रक्सीका चुस्कीहरू खाएर बसेका थिए। आज चाहिँ झलनाथ माधवहरूलाई ल्याएर तिनीहरू सहित घाइतेहरूको सपना पुरा गर्छन् गर्छन् भनेर जनतालाई भन्नु धोका हो कि होइन? त्यो मात्रै होइन, यिनीहरूले अरू पनि धोका फिल गरेका छन्। जनार्दनले यो अर्थमन्त्री बनाइदियो, फेरि मन्त्री बनाइदिएन, उनीहरूलाई धोका जस्तो लागेको छ। हिजो मेयर बनाइदियो, अहिले मेयर बनाइदिएन, डोजर त्यत्तिकै बसेका छन्, उपभोक्ता बनेर ठग्न पाइरहेको छैन। मेयर नभएको धोका जस्तो लागेको छ उनीहरूलाई। भरम खबरदार भन्नु नपार्नुहोस्। हामी हरेक जनताको घरमा यो भरम चिर्न आउनेछौँ। कसले यो जिल्ला बनाएको? अहिले मैले बनाएँ भन्दै हिँडिरहेको छु मान्छे। कसले हो यो जिल्ला बनाएको? आरपी बनाएको कसले हो? चौरजारी बनाएको कसले हो? त्यो माथिका डाँडाहरू